नमस्कार, नमस्कार सम्पूर्ण सहभागी सरहरूमा चैतन्य नमस्कार। हामी आजबाट अफिसर न्याय सेवाको तेस्रो पत्र नेपाली माध्यमको कमान्डो कक्षामा छौँ र सजय विष्णु सर जोडिसक्नु भएको छ। सरको नेतृत्वमा यो क्लास हुनेछ र हामीले यो क्लास बेलुका 8 बजीबाट आजबाट पनि सुरु गर्दैछौँ। सर जोडिँदै हुनुहुन्छ, सर पनि जोडिनु भएको छ र हामी अब 1-2 मिनटमा यो क्लास सुरु गर्नेछौँ। 1-2 मिनटपछि यो क्लास सुरु हुनेछ। आज फर्स्ट क्लास हुनाले तपाईँहरूको ढिलो भएको छ र 1-2 मिनटमा हामी सुरु गर्छौँ। तपाईँहरूको साथी सर्कल हुनुहुन्छ भने यो लिङ्क सेयर गरेर उहाँलाई पनि यो कक्षामा जोडाउनु होला। यो क्लास आज निःशुल्क छ र भोलिबाट हामी एडमिसन भएको सर म्यामहरूलाई मात्रै यो क्लासमा जोडिनेछौँ। 1-2 मिनटमा हामी सुरु गर्छौँ।
नमस्कार सबै साथीहरूलाई। आज हामी न्याय सेवाको तृतीय पत्र अन्तर्गत आज हामी पढ्दैछौँ। न्याय सेवाको चारवटा खण्डहरूमध्ये पहिलो खण्डबाट आज हामी सुरु गर्दैछौँ। त्यसको सुरु गर्नुभन्दा पहिले केही बेसिक कुराहरू हजुरसँग गर्दैछु। आवाज सुनिराखेको छ कि छैन? कृपया आवाजको बारेमा भनिदिनु होला। आवाजको समस्या छ भने भन्नुहोला। अनि धेरै साथीहरूले क्लास पहिला पनि पक्कै पनि यहाँ जोइन्ट हुनुभएको छ, कतै कतै पढि पनि सक्नुभएको छ। अब आज हामी त्यसलाई अलिकति परीक्षा मैत्री तरिकाले आज हामी पढ्नेछौँ। हाम्रा टपिकहरू अलि धेरै छन् र पढ्नुपर्ने विषयहरू धेरै छ। आवाजको बारेमा कृपया मलाई एकचोटि सेयर गरिदिनु होला, आवाज छ कि छैन? आवाज भएको नभएको पहिला चेक गरौँ। आवाजको बारेमा प्लिज, कसैले छ आवाज सुनिराखेको छ? आवाजको बारेमा के छ? खै आवाज आइरहेको छैन। साउन्ड सुनिरहेछ? ए ल ठिक छ, हस् धन्यवाद। म भन्न गइरहेको थिएँ कि अब कस्तो भने हामीले एक चरण कहीँ न कहीँ यदि पढिसकेका साथी हुनुहुन्छ भने उहाँहरूलाई रिपिट हुनसक्छ। केही कुरा हजुरले चाहिँ नयाँ पढ्दै हुनुहुन्छ भने पनि हजुर नयाँ हुनुहुन्न, पक्कै पनि नयाँ जस्तो नै हामीले चाहिँ ट्रिट गर्नेछौँ। दुइटैलाई सँगसँगै लगेर हामी पढ्नेछौँ। यो हाम्रो पढाइ अरू नियमित जस्तै धेरै व्यापक गहिराइमा गएर हरेकको अवधारणागत रूपमा पढ्ने र एकदम टाइम लिएर हामीले पढ्ने भन्दा पनि हरेक क्वेसनलाई कसरी ट्याकल गर्नेछौँ, परीक्षा आइ नै सक्यो, अब यो बिचमा पनि हामी यो बेलामा प्रवेश गरेर अनि इक्जामलाई कसरी हामी क्र्याक गर्न सक्छौँ, कसरी हामीले हासिल गर्न सक्छौँ, त्यो कुरालाई हामी चाहिँ हाम्रो लक्ष्य रहनेछ। यो पहिलो टपिक संविधान र संविधानवादको रहेको छ। यसमा दुईटा कुराहरू जोडेर आएको छ। मैले सामान्यतया तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भने हजुरहरूले सबभन्दा पहिले के प्रतिबद्धता गर्नु पर्यो, दिनमा अलिकति क्वेसन म यहाँ सेयर गर्छु। केही साथीहरूलाई क्वेसन सबै साथीहरूले गर्नुपर्ने त्यो क्वेसन हामी चाहिँ अर्को क्लास आज हामी पहिलो दिन भयो, धेरै यहाँ छलफल गर्न पाउने अवस्था आज चाहिँ भएन। पहिले चाहिँ क्वेसन हामीले यहाँ जाने बेलामा अलिकति क्वेसन छोड्छौँ र त्यसको क्वेसन मैले तपाईँलाई हामी नम्बर पनि सेयर हुनेछ, हामी नम्बर सेयर गर्छौँ। तपाईँले लेखेको क्वेसन मैले हेरिदिन्छु। हामी अलि स्पेसल क्लास भएको हुनाले यसलाई चाहिँ अरूभन्दा विशेष क्लासको रूपमा हेरिनेछ। तपाईँहरूको कसरी लेख्नु भएको छ त्यसलाई पनि हेर्नेछौँ। करेक्सन कसरी गर्न सकिन्छ हामीले त्यहाँ उत्तर दिनेछौँ। र तपाईँले नजानेको कुरा पुरानो क्वेसनहरू पनि तपाईँले लिएर आउन सक्नुहुनेछ, छलफल गरौँला। हामीले पहिला चाहिँ विषयवस्तुको बारेमा राम्ररी बुझौँ, बुझिसकेपछि तपाईँले क्वेसनको बारेमा हामीलाई चाहिँ यहाँ फोरममै कुराकानी गरौँला। हामीले ओपन साउन्ड सिस्टममै हामी चाहिँ ओपनली हामी कुराकानी गर्नेछौँ। पहिला क्लास चाहिँ मा आफ्नो कुरा बुझिसकेपछि त्यो गरौँला। यहाँ चाहिँ रियलमी नाजेरो भन्ने साथीकोबाट मोबाइलबाट यस्तो केरियर आइरहेको छ। साथी कृपया यो क्लासकै सुरुवातमा यसरी नराम्रो कुराकानीबाट सुरुवात गर्नु राम्रो हुँदैन। यसलाई हटाइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथीले यसलाई हटाइदिनुहोस्। तपाईँको नामसहित यहाँ आइराखेको छ, सबै साथीहरूलाई पनि डिस्टर्ब भइरहेको छ। प्लिज तपाईँले यसलाई हटाइदिनु। ल, आजको टपिक दुईटा विषयहरू यसमा जोडेर आएको छ, संविधान र संविधानवाद। यसमा धेरै साथीहरूलाई म थोरै क्वेसन पनि सेयर गर्दैछु। यहाँ पहिला पहिला आइरहेका क्वेसनहरू र यो क्वेसनमा अलिकति सम्भावित यो टपिकमा सम्भावित क्वेसनहरू यहाँ रहेका छन्। योभन्दा धेरै पनि क्वेसन छन्, तथापि यो विषयका क्वेसनहरू सामान्यतया यो टपिकबाट यस्तै यस्तै प्रकृतिका क्वेसनहरू धेरै पटक आइराखेको हुनाले हामीले पहिला यो क्वेसनलाई हामीले जान्ने बनाऊँ। यति त कम्तीमा टाइम फ्रेम हामीलाई एकदम महत्त्वपूर्ण छ। कि त 5 नम्बर कि त 10 नम्बरको क्वेसन हुनेछ। दुईटा लङ क्वेसन एउटा सर्ट क्वेसन गरेर 25 नम्बरको हुन्छ। यो 25 चौको 100, हरेक खण्डबाट 3-3वटा क्वेसन हुनेछ। त्यस भएको हुनाले 10 नम्बरको क्वेसन आयो भने चाहिँ 18 मिनटमा, 5 नम्बरको क्वेसन आयो भने 9 मिनटमा हामीले लेख्नुपर्नेछ। यसको लागि सबभन्दा पहिले नै हजुरले सेकेन्ड देखाउने घडी किन्नु पर्यो। त्यो घडी नभइकन तपाईँले लेख्न सक्नुहुन्न। मैले धेरै साथीहरूलाई भन्ने पनि गरेको छु, पक्कै उहाँहरूले किनि पनि सक्नु भएको छ। धेरै धेरै साथीहरूले इक्जाममा प्र्याक्टिस पनि गरिसक्नु भएको छ।
अब कतिको फरक पार्नु भएको छ, पाउनु भएको छ, उहाँले प्रयोग गरेका थाहा होला साथीलाई। जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि त्यो घडी किन्नुहोस् र लेख्न प्र्याक्टिस गर्नुहोस्। पहिला जान्ने कुरा आफ्ना ठाउँमा छ, जानेको कुरा सेयर गर्न सकिएन भने त्यो तपाईँमा मात्रै सीमित हुनेछ र परीक्षा चाहिँ पास गर्न गाह्रो हुन्छ। त्यही भएर थोरै बरु थोरै जानौँ, बढी लेखौँ। त्यसको लागि संविधान, यसको परिचय, सर्वोच्च कानुन भन्नेको कारण के हो, असल संविधान, यसका विशेषता, संविधान निर्माण, यसका तरिका, नेपालको संविधान, यसका विशेषता, नेपालको संविधान नवीनतम अवधारणा, नवीनतम विशेषताहरू, संविधानवाद, यसका तत्त्वहरू, संविधानवाद, यसको प्रकार, संविधानवादका विशेषताहरू, संविधानवाद दृष्टिले नेपालको संविधानको समीक्षा र संविधानवादका समस्या र समाधानका उपाय लगायतका धेरै तपाईँहरूको छलफल, तपाईँहरूले ल्याउनु हुनेछ क्वेसन, त्यसमा नि छलफल गर्नेछौँ। नजानेका साथीले हात उठाउनु पर्ने र हात उठाइसकेपछि तपाईँलाई म बोल्ने पालो दिनेछु र बोल्नुहुनेछ, हामी छलफल गर्नेछौँ। यो चाहिँ हाम्रो प्रायोरिटीको कुरा। सबभन्दा पहिला अब टपिकमा जाउँ। संविधान भनेको के हो, संविधानवाद भनेको के हो, सबभन्दा पहिले थोरै कन्सेप्ट बुझौँ। संविधान एउटा लिखित दस्तावेज हो। यो सामान्यतया लिखित दस्तावेज हो, यो राज्यको तर्फबाट औपचारिक रूपमा जारी हुन्छ। यो नागरिक अधिकारको रक्षा गर्छ र यसमा सरकारका अधिकारको सीमा गरिएको हुन्छ। कुनै पनि सरकारको संविधान यसो परिकल्पना गर्नुहोस् त, नागरिक अधिकारको रक्षा, सरकारका अधिकारमा सीमा, राज्यको तर्फबाट औपचारिक रूपमा जारी, कानुनहरूको श्रृङ्खलामा सबैभन्दा माथिल्लो कानुन, यही होइन त? चारवटा कुराहरू क्या, अरू धेरै कुराहरू पछि गरौँला है, अनौपचारिक कुरा यहाँ अहिले यसैसँग मात्रै कुराकानी गरौँ है। संविधानका चारवटा कुरा यति घोक्नै पर्यो। चारवटा कुरा ख्याल गर्नु त, यो कुरा घोकौँ त, यो हाम्रो विशेष क्लास छ, यो घोक्नै पर्नेछ। नागरिक अधिकारको रक्षा, सरकारको अधिकारमा सीमाङ्कन, राज्यको तर्फबाट औपचारिक रूपमा जारी, सर्वोच्च कानुनी दस्तावेज। यो कुरा तपाईँले पढेको साथीले हुनुहुन्छ, नपढेको साथीले हुनुहुन्छ, दोहोरिएको हो, केही फरक पर्दैन। यो लेख्ने नै यही हो। जति बेला नै हामी यही भन्छौँ, इन्स्टिच्युटमा परीक्षा नै यही लेख्नुहुन्छ, फाइनलमा नै यही लेख्नुहोस्, एकदम सही तरिकाको जवाब छ। चारवटा कुराहरू यसैमा जोडिया छ। नागरिक अधिकारको रक्षा एउटा, सरकारको अधिकारमा सीमा अर्को, राज्यको तर्फबाट औपचारिक रूपमा जारी तेस्रो, र कानुनहरूको श्रृङ्खलामा सबैभन्दा माथिल्लो तहको कानुन जसलाई हामी संविधान भन्छौँ, यही हो। अब संविधान, फेरि संविधानवाद भने चाहिँ के हो नि, पहिला कन्सेप्ट बुझौँ। यो संविधान त राज्यको तर्फबाट औपचारिक रूपमा जारी भएको रहेछ, कानुनहरूको श्रृङ्खलामा सबैभन्दा माथिल्लो रहेछ, नागरिक अधिकारको रक्षा, सरकारको अधिकारमा सीमाङ्कन नै गर्दो रहेछ। यही संविधानमा न्यूनतम रूपमा उल्लेख हुनुपर्ने नागरिक अधिकारका कुराहरू स्वीकार गरिएको संविधानको आदर्श स्वरूप अर्थात् उत्कृष्ट मानिएको संविधान जसलाई हामी संविधानवाद भन्छौँ। संविधानवाद, वाद भनेको त्यस्तो मान्यता, मूल्य मान्यता, संविधानमा न्यूनतम रूपमा उल्लेख हुनुपर्ने कुराहरू। यसलाई जसरी सुशासनको हिसाबले बुझ्दा पारदर्शिता, जनसहभागिता, जनउत्तरदायित्व लगायतका तत्त्वले सुशासनलाई डिनोटेट गरिन्छ भने संविधानवाद भनेको संविधानमा उल्लेख हुनुपर्ने न्यूनतम शर्तहरू, न्यूनतम तत्त्वहरू जसले गर्दा त्यो संविधान उत्कृष्ट छ भन्ने बुझिन्छ, त्यसैलाई संविधानवाद भनिन्छ। यसलाई सीमित सरकारको अवधारणा पनि भनिन्छ। सीमित सरकार भनेको सीमामा बाँधिएको सरकार हो। सीमामा बाँधिएको सरकार, जहाँ सरकार सीमामा बाँधिएको हुन्छ त्यहाँ नागरिकहरू स्वतन्त्र हुन्छन्। नागरिक स्वतन्त्र भएको हुनाले त्यो जुन लोकतान्त्रिक मूल्य मान्यता सहितको शासन व्यवस्था भएको मानिन्छ। जहाँ राज्यमा नागरिकहरू अधिकार सम्पन्न हुन्छन्, सरकारका अधिकारहरू सीमाङ्कन हुन्छन् र त्यो देशमा लोकतान्त्रिक शासन व्यवस्था राम्रो भएको मानिन्छ, त्यही नै संविधानको उत्कृष्ट स्वरूप हो। नेपालका संविधानहरूलाई पनि यही तत्त्वको आधारमा विश्लेषण गरिएको छ र ती विशेषताहरू अर्थात् ती तत्त्वहरूले गर्दा वर्तमान संविधानलाई अघिल्ला संविधानभन्दा उत्कृष्ट अर्थात् अलि राम्रो संविधान संविधानवादका दृष्टिले भन्ने गरिन्छ। यो हो यसको टपिक। संविधान कानुनको श्रृङ्खलामा सबैभन्दा माथिल्लो तहको कानुन, जुन राज्यको तर्फबाट औपचारिक रूपमा जारी हुन्छ, नागरिक अधिकारको रक्षा हुन्छ, सरकारको अधिकारमा सीमाङ्कन हुन्छ। त्यही संविधानमा उल्लेख हुनुपर्ने न्यूनतम शर्तहरू जसबाट नागरिक अधिकारको रक्षा र सरकारको अधिकारको सीमा भएको सीमित सरकारको अवधारणा हुन्छ, जसलाई भनिन्छ संविधानवाद। यो हो यो विषयको परिचय। अब यसलाई छिलिङ्गाएर हेरौँ क्वेसन। संविधानलाई हामी किन सर्वोच्च कानुन भन्छौँ? सर्वोच्च कानुन भन्नुको अर्थ यसभन्दा माथि कुनै कानुन छैन, यति त हो। अब यसलाई धेरै कुरा एनालाइसिस गर्नुभन्दा पहिला संविधानको यो पहिलो वाक्य ज्ञान गर्नुभयो, यो ठिक छ। अब दोस्रोमा यसलाई राजनीतिक र कानुनी दस्तावेज नै भनिन्छ। यहाँका तीनवटा वाक्यहरू यति तपाईँले याद गर्नु पर्यो, अरू छोडिदिनुहोस्। नागरिक अधिकारको रक्षा, सरकारको अधिकारमा सीमा, राज्यको तर्फबाट औपचारिक रूपमा जारी सर्वोच्च कानुनी दस्तावेज संविधान, ठिक छ। राजनीतिक र कानुनी दस्तावेज भनिन्छ, किन भनिन्छ क्वेसन यही आउँछ। संविधान निर्माण गर्नुभन्दा पहिले व्यापक राजनीतिक सहमतिको आधारमा निर्माण हुन्छ, त्यहाँभन्दा पहिले व्यापक छलफल हुन्छ, कतिवटा प्रदेश राख्ने, कतिवटा हकहरू राख्ने, कतिवटा संवैधानिक निकायहरू राख्ने, व्यापक राजनीतिक छलफलबाट निर्माण हुने भएको कारणले यो संविधान राजनीतिक दस्तावेज हो। र संविधान निर्माण हुने बेलामा व्यापक छलफल भए पश्चात निर्माण भइसकेपछि त्यसले कानुनी स्वरूप प्राप्त गर्छ र त्यसले चाहिँ कानुनको श्रृङ्खलामा प्रथम स्थान हासिल गर्छ, पहिलो चरणमा रहन्छ, जसलाई हामी सुप्रिम ल अफ ल्यान्ड पनि भनिन्छ। त्यस अर्थमा कानुनी दस्तावेज पनि हो। यो राजनीतिक र कानुनी दस्तावेज हो। दोस्रो, मूल कानुन हो, कानुनको जननी हो, सम्पूर्ण कानुनको जननी हो। योभन्दा माथिल्लो तहको कानुन नै छैन र यस अर्थमा बाजिएका, यससँग बाजिएका कानुन बाजिएको अर्थसम्म बदर पनि हुने भएको हुनाले यसलाई सुप्रिम ल अफ ल्यान्ड पनि भनिन्छ। ल, सर्वोच्च कानुनी दस्तावेज किन भनिएको भन्नुभन्दा पहिले पनि संविधान भनेको के हो हामीले लेख्दाखेरि क्वेसन फ्रेममा जान्छौँ। पहिला संविधानको थोरै दुई लाइन परिभाषा परिचय नदिइकन प्रश्नमा नजाने। कुनै पनि क्वेसन संविधानबाट सोधिएको छ भने यति दुईटा लाइन त लेख्नै पर्यो। यो दुईटा लाइन नलेखिकन अर्को टपिकमा नजाने, सबैले ध्यान दिने। पहिलो माथि परिचय लेख्ने अथवा संविधानको टपिक लेख्ने। संविधान लेखिसकेपछि यो यस्तै अन्डरलाइन गर्ने, अन्डरलाइन गरिसकेपछि यहाँ थोप्लो दिएको छ, तपाईँले माइनस गर्नुहोस्, यो स्टार गर्ने, प्लस गर्ने, यो एरो दिने, त्यो वाला नगर्नु, टाइम लस हुन्छ, सिधै बुँदा गर्नु। यो तिनवटा वाक्य लेख्नुहोस्, माथिको परिचय सकियो र सिधै अब क्वेसनले के भनेको छ सिधै अर्को क्वेसनमा जानुहोस्। क्वेसनको पनि हेडिङ राख्ने, हेडिङ हरेक क्वेसनको छुट्टा छुट्टै हेडिङ राख्ने र क्वेसन लेख्दाखेरि एउटा क्वेसन र एउटा हेडिङ र अर्को हेडिङको बिचमा ग्यापिङ देखिनु पर्यो। क्वेसन लेखेको ग्यापिङ एउटा अक्षर, एउटा लाइन र अर्को लाइनको बिचमा एउटा हातको औँला राख्नुहोस्, ग्यापिङ देखिराखेको छ, ठिक छ। एउटा हात र औँला राख्दाखेरि अर्को माथिल्लो लाइन र तल्लो लाइन टच भइरहेछ भने ग्यापिङ कम गरेको छ भन्नुहोस्, त्यसलाई बढाउनुहोस्। र एउटा अनुच्छेद र अर्को अर्थात् एउटा शीर्षक र अर्को शीर्षकको बिचको डिफरेन्स त्यहाँ दुईटा अङ्गुल राख्नुहोस्, त्यो चाहिँ डिफरेन्स देखिन्छ भने त्यो ठिक छ। अर्थात् संविधानको टपिक लेखिसकेपछि एउटा दुईटा औँला हात राखेर हेर्नुहोस्, ट्राई गर्नुहोस्, दुईटा औँला राख्दाखेरि त्यति ग्यापिङ देखिन्छ भने ठिक छ, स्पेस ठिक छ। छेउकुना बढी मार्जिन नजानुहोस्। लेफ्टपट्टि तपाईँले लिखत दर्ता तयार गर्दा ध्यान दिनुपर्ने कुरा पढ्नुभएकै छ, त्यही कुरालाई मध्यम बनाउन सक्नुहुन्छ। 1.5 इन्ची जति दिए यता लेफ्टमा पल्टाउनु, माथि चाहिँ 1.5 इन्ची जति, 2 इन्ची जति पल्टाउनु। माथिपट्टि चाहिँ शीर्षक लेख्न पर्ने हुन्छ, प्रश्न नम्बर यतिको उत्तर पनि लेख्न पर्ने भएको हुनाले माथि चाहिँ अलिकति मोड्न पर्छ, तल धेरै पर्दैन र छेउमा पनि थोरै मोडिदिनु, किन च्यातिएर अलिकति तपाईँको लेखाइ काटिन सक्छ, त्यसलाई चाहिँ मिनिमाइज गर्नु पाइन्छ। विषयवस्तु धेरै फोहोर गरेर लेख्ने होइन, केर्ने होइन, कन्फर्म भएपछि लेख्ने, यहाँ घोकेर जाने। यो नागरिक अधिकारको रक्षावाला चाहिँ लाइन क्लियर हुनु पर्यो, राजनीतिक दस्तावेज कानुनी दस्तावेज क्लियर हुनु पर्यो, मूल कानुन हो, सम्पूर्ण कानुनको जननी हो, सकियो। यति भएपछि संविधान सकियो। कति धेरै जाने पनि यही हो, यति त टाँस दिनु सकिहाल्यो नि।
5 नम्बरमा धेरै जान्न पर्ने आएको छ, लेख्न आएको छ, तलसम्म पुग्नुहोस्। होइन भने अरू बेला क्वेसन जोडेर आइरहेको छ भने यो माथिका तिनवटा लाइन लेख्नु सक्यो। अब यति भन्ने, अरू कुरा विस्तारमा पढ्ने फुर्सदमा, तर यति चाहिँ घोकेर जाने है। यो यति तिनवटा लाइन घोक्नेमा पारेको छ। ल यति हामीले घोक्ने हो, जुन क्वेसन आयो भने पनि यति हामीले घोक्छौँ। पहिला यतिमा कन्फर्म हुनुहोस्, ठिक छ। पढेको साथीलाई रिपिटेसन भइरहेको होला, ठिक छ। हामीले पढ्ने नै यही हो त, रिपिटेसन अब पटक पटक फरक फरक कुरो पढ्ने कुरो नि भएन, यही कुरो त हो हामीले पढ्ने। पढिसकेका साथी रिपिट हुनुहोस्, नपढेका साथीलाई फर्स्टचोटि पढे जस्तै होस्। हामीले छोटो समयमा धेरै पढ्न गइरहेका छौँ। यो तलको कुराहरू तपाईँले फुर्सद भए, टाइम भयो भने थप्नु होला, नभए पर्दैन। अब सर्वोच्च कानुनी दस्तावेज भन्नुका कारणहरू के हो भन्ने क्वेसन आएछ भने माथि संविधान भन्ने त्यति नलेखिकन यहाँ जम्पिङ नगर्नु, अनि संविधानलाई सर्वोच्च कानुनी दस्तावेज भन्नुको कारण भनेर ठ्याक्कै लेख्ने। यहाँ माथि लेखिन्छ क्वेसन, संविधानलाई सर्वोच्च कानुनी दस्तावेज भन्नुका कारण भन्ने माथि हेडिङ लेख्ने, त्यहाँबाट फेरि संविधानको परिचय लेख्ने, फेरि तल गएर फेरि यही हेडिङ दुईचोटि लेख्ने होइन, त्यो गर्दा टाइम लस हुन्छ। सिधै संविधानको माथि यति परिचय दिनु, अनि त्यसपछि सर्वोच्च कानुनी दस्तावेज भन्नुका कारण भन्नु, एउटा अन्डरलाइन गर्नु, यस्तै अन्डरलाइन गर्नु र अलिकति ग्यापिङ छोडिदिनु। जस्तै यति जति तपाईँले यति जति ग्यापिङ छोड्नु देखिन्छ, दुईवटा अङ्गुल जति राख्न देखिन पर्यो र सिधै पाँचवटा बुँदा क्लियर हुनु पर्यो। यति कुरा पहिला घोकेको हुनु पर्यो, उहाँ गएर सम्झेर लेख्ने होइन। यो लास्टको वाक्य धेरै जसो साथीले पहिलोपटक सम्झिनुहुन्छ, यो लास्टैमा राख्ने हो। यो शासन व्यवस्थाको मार्गदर्शन गर्ने सर्वोच्च कानुन हो, यही नै हो। पाँचवटा कुरा कन्फर्म घोक्ने हो, यही नै टाँस्ने हो। अर्कोले लेख्छ, मैले नै दोहोरिन्छ, टेन्सन छोडिदिनुहोस्। अरूले लेख्छ, तपाईँले लेख्नुहोस् न पहिला, पहिला तपाईँले लेख्नु, अरूले लेख्ने कुरा छोडिदिनु, तपाईँले लेख्नुहोस्, तपाईँ पास भइहाल्नुहुन्छ, अरूलाई टेन्सन छोडिदिनु। शासन व्यवस्थाको मार्गदर्शन गर्ने सर्वोच्च कानुन हो, ठिक छ। राज्यका अङ्ग संवैधानिक निकायको व्यवस्था गर्ने योभन्दा अरू कानुन छैन। संवैधानिक अङ्गहरूको व्यवस्था गर्ने अरू कानुन छ र? छैन नि, यही हो। राज्यको मार्गदर्शन गर्छ, संविधानवाद सहितको सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था अवलम्बन गरेको, समाजवाद उन्मुख, त्यो अरू कानुनले भनेको छ र? यही संविधानले त भनेको छ नि। राज्य शक्ति र शासकीय अधिकारको व्यवस्था यसैले गर्छ। सङ्घ, प्रदेश र स्थानीयमा कुन अधिकार हुन्छ, कसलाई कति अधिकार हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा कति अधिकार हुन्छ, सबै यसैले व्यवस्था गर्छ। त्यही भएर यो प्रधान कानुन हो। योसँग बाजिने कानुन बाजेको हदसम्म बदर हुन्छ, अन्तिममा भन्ने हो बल्ल, पहिले भनेपछि त सकिगयो नि। सबै कानुनहरू निर्देशित हुन्छन्, गाइडलाइन हुन्छन्। संविधानमा मृत्युदण्डको सजाय दिने गरी कुनै कानुन बनाइने छैन, संविधानमा उल्लेख गरिएको छ। संविधानमा विपरीत रहेर मृत्युदण्डको दिने सजाय दिने गरी कानुन बनाउन पाइयो त? पाइएन। भनेपछि त्यो गाइडलाइन कसले गर्यो? संहितामा हुने गाइडलाइन कसले गर्यो? यसैले गाइडलाइन गर्यो। त्यसो भएको हुनाले यसले कानुनले गाइडलाइन गर्छ र बाजियो भने बाजिएको हदसम्म अमान्य हुन्छ, कानुनको सर्वोच्चता छ, धारा 1 को व्यवस्था छ भन्नु सकियो। धेरै गफ गर्न पर्दैन, सिधै संविधानको परिचय दिनु, यो टपिक लेख्नु र अलिकति थोरै निष्कर्ष लेख्नु। निष्कर्ष कसरी लेख्ने म तपाईँलाई सिकाउँछु। पहिला कन्टेन्ट जान्नु र बिचमा एक दुई दिन कन्टेन्ट पढौँ, त्यसपछि निष्कर्ष लेख्न सिकाउँछु। तपाईँले लेखेको क्वेसन फोटो खिचेर मलाई पठाउनु, मैले तपाईँको क्वेसन जस्ताको तस्तै यहाँ सेयर गर्छु र तपाईँले नबुझेको कुरा यहाँ सुधार गर्ने भनेर हामीले सेयर पनि गरौँला। आज हामी धेरैजना चाहिँ यसरी पहिलोपटक उपस्थित भएको हुनाले कसरी जान्छौँ हाम्रो क्लास भन्नेमा जिज्ञासा होला। क्वेसन एन्सर मोडलमा जान्छौँ। क्वेसन पहिला सेयर हुन्छ, क्वेसन आज हामीले सेयर गर्नेछौँ। लास्टमा कस कसले साथीहरूलाई मैले जिम्मेवारी दिनेछु, उहाँहरूले क्वेसन गरेर ल्याउनु पर्नेछ र भोलि 5 मिनटभित्रमा क्वेसनहरू हामी छलफल गरेर भ्याइसकी क्लासमा प्रवेश गर्नेछौँ। 5वटा याद भयो? संविधानको 3टा लाइन याद छ? यो सर्वोच्च कानुन दस्तावेज भन्ने 5वटा लाइन याद छ नि? यति हो। तपाईँले धेरै गफ लेख्न जरुरी छैन, बुँदामा क्वेसन लेख्ने हो, धेरै प्याराग्राफमा नलेख्नु। यो चरणमा नि प्याराग्राफमा लेख्न जरुरी छैन, प्याराग्राफमा लेख्यो भने एन्सर भेटिँदैन। बुँदामा लेखिदिनु, धेरै लेखिदिनु। कतिवटा बुँदा चाहिन्छन् त्यो छोडिदिनु। 9 मिनटसम्म लेखिदिनु, 15वटा बुँदा भए नि हुन्छ, 20वटा बुँदा भए नि हुन्छ। छिटो लेख्नेले धेरै लेखिन्छ, थोरै थोरै लेख्नेले 5वटा नि पुऱ्याउँदैन। त्यही भएर छिटो हात चलाउनु है। ल, यो 5वटा बुँदा रेडी गर्ने है त। के के गर्नुभयो? मार्गदर्शन गर्ने कानुन, अर्को राज्यका अङ्गहरूको संवैधानिक निकायको व्यवस्था गर्ने कानुन, राज्य शक्तिको शासकीय अधिकारको व्यवस्था गर्ने कानुन, यसैले नै सबै कानुनको निर्देशित गर्ने कानुन, र बाजेको हदसम्म के हुन्छ? यो बदर हुन्छ कि अर्को कानुन बदर हुन्छ कि यो कानुन बदर हुन्छ र हुँदैन? बाजेको हदसम्म बाजिएको कानुन बदर हुन्छ। ऐन बाजिएको भए ऐन बदर, नियमावली बाजिएको भए नियमावली बदर, होइन त? त्यसो भएको हुनाले यसलाई सर्वोच्च भनिन्छ। सक्यो, निष्कर्ष लेख्नु सक्यो।
असल संविधानले के कस्ता तत्त्वहरू आत्मसात गरेको हुनुपर्छ? माथिको क्वेसन छ संविधान, संविधानको जुनसुकै संविधानको क्वेसन आउँदा नि संविधान भनेर परिचय नदेखिकन नजानु होला है कृपया, त्यो भनेपछि मात्रै जानुहोस्। असल संविधानले आत्मसात गर्नुपर्ने तत्त्वहरू भन्नु सिधै, आत्मसात गर्नुपर्ने तत्त्वहरू सिधै। यो के हो? तपाईँले कुनै पनि संविधान सम्झिनु, संविधानमा बेस्ट क्वालिटी के हुन सक्छ त्यति सम्झिनु पुगेको, त्यही हो। अनावश्यक तपाईँले जरुरी छैन। पाँचवटा कुरा याद गर्नु, यसमा संविधानवादका तत्त्वहरू लेख्ने हो, धेरै छैन। यो क्वेसन रिपिटेसन छ संविधानवादका तत्त्वहरूसँग, केही फरक पर्दैन। यहाँ संविधानवादमा हुने तत्त्वहरू लेख्ने हो, क्वेसन यही हो, त्यतापट्टिको कुराहरूलाई यसमा रिपिटेसन हुन्छ। त्यही भएर यो पहिला संविधानवाद पढेपछि यहाँ तत्त्वमा आम्ला, यो क्वेसन पछि पढ्ने। संविधान निर्माण प्रक्रियाहरू उल्लेख गर्नुहोस्, कसरी निर्माण हुन्छ। संविधान आफ्ना ढङ्गले निर्माण गर्ने तरिकाहरू छ। सबै मुलुकमा एउटै तरिकाले संविधान निर्माण गरिन्छ भन्ने होइन। कुनै देशमा एउटा तरिकाले निर्माण गरिन्छ, अर्को देशमा अर्कै तरिकाले निर्माण गरिन्छ। तर समग्रमा केही फरक फरक भए पनि केही प्रक्रियाहरू भने सबैमा मिल्छन्। केहीले जनमत सङ्ग्रहबाट निर्माण गर्छन्, केहीले संविधान सुझाव आयोगबाट निर्माण गर्छन्, केहीले राजनीतिक दलको सम्झौताबाट निर्माण गर्छन्, केहीले संविधान सभाबाट निर्माण गर्छन्, केही राष्ट्र प्रमुखको घोषणा निर्माण गर्छन्। जे जसरी गरे पनि आखिर यही प्रक्रियाबाटै नै हुने हो। हामीले जनमत सङ्ग्रह बाहेक अरू सबै प्र्याक्टिसहरू अवलम्बन गरिसकेका छौँ। 2072 सालको संविधान संविधान सभाबाट निर्माण भइसकेका छ। संविधान सुझाव आयोगको 63, त्यसभन्दा अगाडिका संविधानहरू सबै संविधान सुझाव आयोगका सिफारिसहरूबाट भएको छ। राजनीतिक दलको घोषणा 2063 सालको संविधान, 72 सालको संविधान राजनीतिक सहमतिको दस्तावेज हो, क्लियर छैन र छ। राष्ट्र प्रमुखको घोषणा यो भने हरेक संविधानहरू जारी हुँदा कि त श्री 3, कि त श्री 5, कि त राष्ट्रपति सबैले ढोगेर नमस्कार गरेर जारी गरेको तपाईँलाई यादै होला, राष्ट्र प्रमुखबाट जारी भएको छ। एकचोटि जारी भएपछि एउटा प्रक्रिया भएपछि अर्कोबाट जारी हुन हुँदैन, हुन्छ, मिक्सले नै हुन्छ, जतिले नै हुन्छ। 2072 सालको संविधान संविधान सभाबाट जारी पनि भएको छ, राष्ट्र प्रमुखबाट पनि घोषणा भएको छ, राजनीतिक दलको सहमतिको दस्तावेज नै हो, होइन त? हो। मिक्स गरेर पनि गर्न सकिन्छ, एउटैबाट नै गर्न सकिन्छ। यसमध्ये जुनसुकै आवश्यक पर्छ, जुन तरिकाले नै गर्छ, गर्न सकिन्छ। सबैमा जनताकै पोल लिन पर्छ त्यो जरुरी छैन। संविधान सुझावका आयोगबाट सुझाव आयोगले आफ्नै रायहरू दिन्छ, राष्ट्र प्रमुखले घोषणा गर्नुहुन्छ, सकियो। 2063 सालको संविधानका संविधान सुझाव आयोगका अध्यक्ष लक्ष्मण अर्याल हुनुहुन्थ्यो, हामीले त पढेकै हो नि। हो, सुझाव आयोगले सुझाव दिन्छ, त्यही सुझाव आयोगका आधारमा राजाले अथवा राष्ट्रपतिले अथवा कसले हो जारी गर्नुहुन्छ, त्यो राजनीति जारी गर्ने व्यक्ति भइहाल्नुभयो। हो, यो तरिका भयो। अब हरेकका प्रक्रिया फरक छ। यदि संविधान सभाबाट जारी हुने हो भने यसका प्रक्रियाभित्र प्रवेश गर्ने। संविधान सभाबाट जारी हुन्छ, संविधान सभाले पोलहरू लिन्छ, फेरि जनता समक्ष जान्छ, क्वेसनर गर्छ, छलफल गर्छ, त्यसरी जान्छ। जनमत सङ्ग्रहको छुट्टै प्रक्रिया छ, जनमत सङ्ग्रह क्वेसन बनाइन्छ, हरेक नागरिक कहाँ गइन्छ, पोल लिएर गरिन्छ। संविधान सुझाव आयोग, एउटा सुझाव आयोग गठन गरिन्छ, त्यसलाई क्वेसन दिइन्छ, एउटा मापदण्ड दिइन्छ, म्यान्डेट दिइन्छ, तरिकाहरू एसएस फ्रेमवर्कले तयार गर्नु है भनिन्छ, त्यसले तयार गर्छ, विज्ञहरूसँग त्यो छलफल हुन्छ, राष्ट्र प्रमुखले घोषणा गर्नुहुन्छ फाइनलाइज गरेर। हरेकको एउटै हुन्छ, त्यो प्रक्रिया फरक छ। त्यही भएको हुनाले सबै जनता गइन्छ त्यो पनि जरुरी छैन, जनतामै जानै पर्छ त्यो पनि गइँदैन। राजनीतिक दलको सहमतिको घोषणापत्र कहिलेकाहीँ सहमतिबाट निर्माण भइरहेको हुन्छ भनेपछि त्यो सबै पोलबाट गरिन्छ, त्यो पनि जरुरी छैन। भने कुन तरिकाबाट संविधान निर्माण गरिन्छ त्यसैको भित्र प्रवेश गरेर त्यही प्रक्रिया चरणहरू अवलम्बन गरिन्छ। यसमा सबै प्रक्रियाहरू फरक छन्, एउटै प्रक्रिया अर्कोसँग मिल्दैन। त्यसो भएको हुनाले हामीले जनमत सङ्ग्रह बाहेक अरू प्रक्रिया अवलम्बन गऱ्यौँ। यस अर्थमा सबै राष्ट्रले हामीले नै गरेको गर्छन् संविधान सभा, यो जरुरी छैन। हामीले गरेको जनमत सङ्ग्रह बाहेक अरू सबै गऱ्यौँ, मिक्स पनि गरेका छौँ, एउटै पनि गर्न सकिन्छ, मिक्स पनि गर्न सकिन्छ। यो संविधान निर्माणको प्रक्रिया भयो। पाँचवटा तरिकाहरू हेर्नुहोस्: संविधान सभा, जनमत सङ्ग्रह, संविधान सुझाव आयोग, राजनीतिक दलको सहमति, राष्ट्र प्रमुखको घोषणा। सक्यो यति। संविधान याद गर्नुभयो? याद गर्नुभयो? के याद गर्नुभयो? तीनवटा लाइन मैले भनेको थिएँ नि, फेरि याद गर्नुहोस्। यति याद गर्नुभएको छ सबै क्वेसनको लागि, ठिक छ। पहिला यो तिनवटा याद गर्ने, किन भनिएको छ सर्वोच्च कानुनी दस्तावेज, दोस्रो क्वेसन पढियो छ। कस्ता गुणहरू हुनुपर्छ, त्यो न्यूनतम गुण अहिले संविधान बादमा पढ्नेछौँ, त्यो नै कपी पेस्ट हुनेछ। र संविधान निर्माणको प्रक्रिया यतासम्म ठिक छ, बुझिरहेको छ, केही कन्फ्युज छ भन्नुहोस्, यति घोकेर जान्छौँ है। क्लास अलि इफेक्टिभ हुनु पर्यो, सुन्ने सुनाउने भन्दा पनि नबुझेको कुरा नि क्वेसन लेख्दै गर्नु होला। तपाईँले क्वेसन नयाँ आयो भने यहाँ भएका क्वेसनहरूमा पढ्दाखेरि केही बुझिएन भने तत्काल लेख्न सक्नुहुन्छ, कृपया छलफल गरिन्छ है। ल, अर्को हाम्रो टपिक छ संविधानलाई कसरी वर्गीकरण गरिन्छ, संविधानलाई कसरी वर्गीकरण गर्ने गरिन्छ। संविधानहरू यसको प्रकृतिको आधारमा फरक फरक हुन्छन्। केही लेखिएका संविधान छन्, केही नलेखिएको पनि हुन सक्छ। बेलायतमा संविधान छ र? लिखित संविधान छैन नि। तर के संविधान छैन भन्ने आधारमा त्यहाँ कानुनहरू नभएको होला त? छ। ऐन छ, नियम छ, मापदण्ड छ, नजिर छ, कार्यविधि छ, निर्देशिका छ, सबै छ त। तर संविधान भने नाम मात्रै छैन, त्यो बाहेक अरू सबै छ नि। लेखिएको संविधान छैन तर कानुन छ, त्यस अर्थमा अलिखित भनिएको। लिखित संविधानै भयो। अलिखित भनेको संविधान लेखिएको दस्तावेज भन्ने छैन, तर गाइडलाइन अरू प्रशस्त कानुनहरू छन्। कठोर र नरम, कठोर र नरम भनेको संशोधनका हिसाबले जटिल छ या सहजता छ। हाम्रो संविधान जटिल पनि छ, सरल नै छ, मिश्रित छ। सबै प्रावधान संशोधन गर्न सकिन्छ, यो अर्थ ठिक छ। तर केही पाँचवटा कुराहरू संशोधन गर्न सकिँदैन, त्यस अर्थमा जटिल छ। भनेपछि असंशोधनीय नै छ, केही संशोधनीय छ धेरै जसो, त्यसो भएको हुनाले मिक्स सिस्टम छ। सङ्घात्मक संविधान, सङ्घीय शासन व्यवस्था अवलम्बन गर्ने संविधान। अर्को एकात्मक संविधान, एकल राज्य व्यवस्था जहाँ राजतन्त्रात्मक शासन व्यवस्था केन्द्रात्मक, त्यस्तो शासन व्यवस्था सहितको संविधान। शक्ति पृथकीकरण, सन्तुलन नियन्त्रण सहित। अर्को केन्द्रीकृत, यो भनेको शक्तिलाई तल्लो तहसम्म सेपरेसन अफ पावर गरिया छ या केन्द्रीकृत गरिया छ, त्यस आधारमा पनि संविधान फरक हुन्छ। शासन व्यवस्था अनुसार संविधान फरक देखिने भयो। किन? त्यही संविधानले त शासन व्यवस्था फरक गर्छ, त्यही शासन व्यवस्था संविधानले फरक गर्छ, त्यही संविधानकै शासन व्यवस्था अनुसार संविधान चल्छ। त्यही त हो, दुइटै एकअर्कामा लिङ्केज छन्। यी कुनै मुलुकमा संसदीय शासन व्यवस्था छ, त्यो संसदीय शासन व्यवस्था सहितको संविधान भयो। अर्को अध्यक्षात्मक संविधान, अध्यक्षात्मक शासन व्यवस्थालाई स्वीकार गरेको संविधान, त्यस्तै शासन व्यवस्था भएको सरकार छ, त्यहाँ त्यस्तै संविधान हुन्छ, होइन त? अमेरिकामा अध्यक्षात्मक संविधान छ, अध्यक्षात्मक शासन व्यवस्था छ। हाम्रो संसदीय शासन व्यवस्था छ, संसदबाट प्रधानमन्त्रीको नियुक्ति हुन्छ, त्यस्तो शासन व्यवस्था। अर्को राजतन्त्रात्मक निरङ्कुश संविधानको कुरा, राजतन्त्रात्मक शासन व्यवस्था पनि हुन्छ, निरङ्कुश शासन व्यवस्था पनि हुन्छ। त्यस्तो सहितको संविधान, संविधानलाई कस्तो शासन व्यवस्था स्वीकार गरिएको छ त्यही आधारमा त्यो संविधान कस्तो हो भनेर हेर्ने हो, अरू केही नै होइन। संविधान आफैमा स्पेसल भन्ने केही होइन। संविधानलाई त्यो शासन व्यवस्था कस्तो छ भन्ने कुरा त्यही गाइडलाइन त्यही संविधानले गर्छ। त्यस आधारमा अब यस्तो संविधान रहेछ भन्ने हो, अरू केही नै होइन। अध्यक्षात्मक शासन व्यवस्थामा संसदीय शासन व्यवस्था सहितको संविधान छैन। त्यो किन? त्यो राज्यमै त्यो अध्यक्षात्मक शासन व्यवस्था छ भनेपछि त्यस्तो शासन व्यवस्था त्यो अवलम्बनै गर्दैन संविधानले। हो, हाम्रोमा संसदीय शासन व्यवस्था सहितको संविधान छ, हाम्रो अध्यक्षात्मक संविधान छ त? छैन। शासन व्यवस्थै संसदीय छ भनेपछि संविधान नै संसदीय छ, त्यो क्लियरै छ, त्यति त भइगयो नि, होइन? ल, यतासम्मको कुरा के छ? संविधान, संविधानको परिचयको कुरा, किन मुख्य कानुन भनिन्छ, कस्ता कस्ता कुराहरू मुख्य हुन्छन्, यसमा राम्रा हुन्छन्, संविधान कसरी निर्माण गरिन्छ, संविधानका प्रकार कस्ता हुन्छन्, यति कुराहरू पहिलो चरणमा पढाएको छ। यतासम्म कुनै डाउट छ? नयाँ साथीहरू हुनुहुन्छ, पुरानो साथीहरू हुनुहुन्छ, चुपचाप लागेर बस्नुभएको छ कि त कमेन्ट बक्स तपाईँको चाहिँ च्याटै गर्न नमिल्ने भएको, कि त चाहिँ तपाईँ सुन्नु भएको छ, बोल्न चाहनु भएको छैन। अलिअलि पनि बोल्दै गर्नुहोस् है, क्वेसनहरू पनि गर्नुपर्छ। निदाइन्छ फेरि, निद्रा लाग्छ, अब इक्जाम आउन लागिरहेछ अनि यसरी निद्रा आएपछि त के काम लाग्यो त, होइन? ल, अब संविधान भनिसकेपछि अहिलेको वर्तमान संविधानलाई अलि बढी फोकस गर्ने। जो जससँग नयाँ संविधान छैन भने उहाँहरूले नयाँ संविधान किन्नुपर्छ। यदि छ भने उहाँले पढि पनि सक्नु भएको छ।
यो संविधान सकेसम्म हार्ड कपी भएकै राम्रो। त्यो चाहिँ कानुन किताब व्यवस्था समितिबाट प्रकाशन भएको संविधान किन्दा राम्रो। त्यो संविधानमा आधिकारिक रूपमा कुराहरू हुन्छ, अरू संविधानमा त्यस्तो नहुन सक्छ, अरू प्रकाशनमा। त्यही भएको हुनाले कानुन किताब व्यवस्था समितिको संविधान पढ्नु। इङ्ग्लिस पढ्ने साथीहरूले इङ्ग्लिसमा ट्रान्सलेट गरेको पनि इङ्ग्लिसवाला पनि इङ्ग्लिस पनि त्यही भर्सनमा पाइन्छ। त्यही कानुन किताब व्यवस्था समितिको पनि इङ्ग्लिस भर्सन छ, त्यो पनि हेर्नु, तपाईँलाई दोहोरो फाइदा हुन्छ। ल, नेपालको संविधानका विशेषताहरू उल्लेख गर्नुहोस्, क्वेसन आइराखेको छ। तपाईँले धेरै संविधानका विशेषताहरू नि घोकिराख्नु भयो होला। त्यो संविधानलाई घोक्ने तरिकालाई अब तपाईँलाई म छोटाइदिन्छु। धेरै संविधानको घोक्ने कुरालाई अब थोरै पढिसकेका साथीले रिपिटेसन अब तपाईँले भन्नुपर्ने छ। तपाईँले पढेको कुरा कतिको याद गर्नुभएको छ? हामीले पढ्ने त यी नै हो, पढेको पनि यही हो, कतिको याद गर्नुभएको छ, रिभिजिट भएको छ। एउटा सूत्र घोकेका थियौँ, ऊ यतापट्टिको याद गर्नुभयो हो। यो युनिकवाद कार्यको लागि सदन नै मौलिक न्याय दिने अङ्ग हो। यो थियो सूत्र, यो सूत्र हो। यस सूत्रलाई संविधानमा ढाल्ने, लेख्न पर्दैन। यतापट्टिको बायाँको, दायाँपट्टिको लेख्ने, बायाँपट्टिको सम्झिने है। युनिक भनेको नयाँ कुरा के थियो, वाद भनेको संविधानवादका हिसाबले कस्तो थियो, कार्यको लागि कस्तो, कार्यकारी कुराहरू कस्तो थियो, सदन चाहिँ दुई सदनात्मक हो कि एक सदनात्मक हो कि, मौलिक हकहरू कस्तो छ, न्यायपालिका कस्तो छ, संवैधानिक अङ्गहरू निकायहरू के छन्, हो यो आधार सम्झिनु भयो। यति युनिक कुरा के छ यो नेपालको संविधानमा? संविधान सभाबाट जारी भएको पहिलो संविधान होइन त? यो कुरा यही होइन, युनिक यही हो। संविधानवादका धेरै चरित्रहरूलाई आत्मसात गरेको छ, यो युनिक हो, राम्रो छ। कार्यकारी कुराहरू के छ? सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा छ, कार्यकारी अधिकार मन्त्री परिषदमा छ, यो भयो। कार्यकारी कुरा मन्त्री परिषदमा छ। अनि व्यवस्थापिका के छ नि? व्यवस्थापिका दुई सदनात्मक छ, 334 सदस्यीय, प्रतिनिधि सभा 275, राष्ट्रिय सभा 59 सदस्यीय, होइन त? ल, मौलिक हकहरू कतिवटा छन्? 31वटा मौलिक हक छन्। न्यायपालिका कस्तो छ? स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका, 3 तहको अदालत, होइन त? 3 तह भन्नुको अर्थ सर्वोच्च, उच्च र जिल्ला, फेरि तह सङ्घ प्रदेश स्थानीय भने होइन, एकीकृत न्यायपालिका छ। अङ्ग स्वतन्त्र, यो अङ्गहरू संवैधानिक अङ्गहरूमा कतिवटा? 13वटा संवैधानिक अङ्ग, जसलाई अहिले संवैधानिक निकाय भनिएको छ। ल, यति कुरा। यो कुरा हामीले धेरै पहिला पनि पढेको। सुरेश सर एकदम हार्दिक स्वागत छ, हजुरले पनि पढिराख्नु भएको थियो। संविधानका यी तत्त्वहरू हजुरले कतिको याद गर्नुभयो? कण्ठ छ, याद गरिराख्नु भएको छ नि? यो कुरा एकदम ध्यान दिनु होला। यो क्वेसन आइराखेको छ, नेपालको संविधानका विशेषताहरू उल्लेख गर्नुहोस्। यो कमन क्वेसन भएको छ, धेरै साथीहरूले लेख्न नै लेख्नुहुन्छ, टाइम दिइराख्नुहुन्छ। धेरै टाइम भएको हुनाले तपाईँलाई टाइम म्यानेज गर्नको लागि क्वेसन घोक्नु भनेको है त। अर्को, यसै विशेषताहरूलाई तपाईँले यसरी घोक्न सक्नुभयो, राम्रै भयो। होइन, मैले तपाईँलाई अहिले सजिलो तरिका नि यहाँ उपलब्ध गराएको छु, जहाँ केही 10वटा विशेषताहरू एउटा सानो सूत्र छ, यो सूत्रले नै सम्झिनु। पढेका साथीहरू रिभिजिट भयो होला। यो कसरी पढ्ने? यहाँ एउटा सानो सूत्र छ, यो सूत्र हो। यो सूत्रलाई यहाँ अर्थ राखिया छ। शब्द भनेको केही कुराहरू यहाँ सूत्र जा भनेको जारी भएको, यो संविधान सभाबाट नै जारी भएको संविधान हो नि। यो अहिलेको संविधानको कुरा गर्दैछौँ नि, हो, प्रथम संविधान हो। सार्वभौम सत्ता लेख्दा के गर्नु? माथिको लेख्न सकियो माथिको लेख्नु र थप तलतिरबाट भरिदिनु, होइन आउँदै आएन भने तलतिरका लेखिदिनु। 10वटा कमन पोइन्ट छन्, सजिलो छ, एकैचोटि इजी नै हुन्छ। सार्वभौम सत्ता, राजकीय सत्ता दुवै नेपाली जनतामा। सम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक। जा सा सम राति राज्य संरचना कस्तो छ? 3 तह 7 प्रदेश सहितको सङ्घीय राज्य संरचना छ। ती राष्ट्रपतिको भूमिका के छ? कार्यकारी प्रधानमन्त्रीलाई दिएको छ, राष्ट्रपति संवैधानिक छ। यो राष्ट्रपतिको ठुलो भूमिका यसमा छैन। अर्को संसद कस्तो छ? दुई सदनात्मक। समन्यानी मौ सम भनेको संसद कस्तो छ त? दुई सदनात्मक छ। सङ्घको प्रदेशको एक सदनात्मक छ, होइन त? एक सदनात्मक। समन्यानी निर्वाचन पद्धति कस्तो छ त? मिश्रित निर्वाचन पद्धति छ। समन्यानी मौ अ भनेको मौलिक हकहरू के छन्? 31वटा मौलिक हकहरू छन्। र अवशिष्ट अधिकार भनेको फेरि कसमा छ? सङ्घमा राखिएको छ। समन्यानी मौ अ अवशिष्ट अधिकार। ल, याद थियो एकदम कण्ठ, यो कण्ठ हुन पर्यो, परीक्षासम्म लैजानु होला है त। संविधानको वर्गीकरणमा मौलिक र विकसित भनेको के होला भन्नुहुन्छ। मौलिक भनेको आफ्नै चरित्रहरूलाई आत्मसात गरिएको र विकसित भनेको सन्धि सम्झौता अनुसार अन्तर्राष्ट्रिय स्तरका मान्यताहरूलाई पनि स्वीकार गरिएका संविधानहरू, विकसित गरिएका संविधानहरू हुन्। केही मौलिक संविधान भन्नुको अर्थ आफ्ना राज्य विषयका राज्यका आफ्ना मूल्य मान्यताहरूलाई आत्मसात गरिएका न्यूनतम शर्तहरू केही भने अरू सन्धि सम्झौताहरूले गाइडलाइन गरेका कुराहरू नै स्वीकार गरिन्छन्। जस्तो अहिले भनेको मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। यो कुरा हामीले संविधानमा मौलिक विशेषता होइन, यो हाम्रो विकसित विशेषता हो। मौलिक विशेषता भनेको त हामीले पुरानो पुरानो धर्म संस्कृति प्रथा परम्पराका कुराहरूलाई हामीले संविधानमा नै स्वीकार गरिराखेका छौँ, हिन्दू धर्म सापेक्ष यो कुरा होइन। अहिले आएर धर्मनिरपेक्षताको कुरा भनेपछि यसलाई विकसित मान्यता भयो। यसभन्दा अगाडिका संविधानहरू हिन्दू धर्म सापेक्ष थिए, यी संविधानहरू चाहिँ मौलिक संविधानहरू थिए। तर अहिलेको संविधान चाहिँ के भइदियो भन्दा अलिकति मौलिक भन्दा पनि अलि विकसित संविधान, अन्तर्राष्ट्रिय सन्धि सम्झौता प्रथा परम्परा यी साथ सबै कुराहरूलाई जोड दिएर यसलाई चाहिँ थप प्रभावकारी अर्थात् विकसित अर्थात् प्रोग्रेसिभ संविधान बनाइएको। त्यति भन्नु, रिजिड र प्रोग्रेसिभ भन्नु त्यही हो। रिजिड परम्परागत पहिलादेखिका कुराहरूलाई ए टु जेड जस्ताको तस्तै मान्दै आएको, चेन्ज गर्न नचाहने खालको संविधान सम्झिनुहोस्, त्यस्तो खालको। अर्को विकसित संविधान भनेको यो प्रोग्रेसिभ संविधान जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूका कुराहरूलाई पनि, सन्धि सम्झौताहरूलाई पनि हामी संविधानकै माध्यमबाट यसलाई चाहिँ स्वीकार गर्दैछौँ, त्यो विकसित खालको संविधान भयो। यसको सोझो अर्थ है त त्यही। संविधानको केही न्यूनतम विशेषता त सम्झिनु भयो। अब तपाईँलाई क्वेसन आउँछ, नेपालको संविधानका नवीनतम विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन आउँछ। क्वेसन आउँछ नवीनतम विशेषताहरू उल्लेख गर्नुहोस्। क्वेसनले भनेको छ अघिल्लो संविधानभन्दा यो संविधानमा के फरक छ भनेको हो। यो नवीनतम भनेको नयाँ कुराहरू के ल्याएको छ भनेको। तर हामी के लेख्छौँ भन्दा नवीनतम भनेको फेरि उही विशेषता लेख्छौँ। ए मौलिक हकको नि व्यवस्था छ, राज्यका निर्देशक सिद्धान्त नि छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका छ, दुई सदनात्मक छ न्याय अनि संसद। ल, यो कुरा सबै नयाँ हो या केही रिपिटेसन, त्यो कुरा ख्याल गर्नुहोस्। अघिल्लो संविधानमा भन्दा यो संविधानमा भएका डिफरेन्स कुराहरू हेर्ने, त्यो कुरालाई मात्र लेख्ने, त्यसले नम्बर पाउँछ। त्यो ए टु जेड माथिको कुरा विशेषता जस्तै भइसक्यो नि तिनी त। नेपालको संविधानमा उल्लेख गरेका नयाँ विशेषता भन्ने क्वेसन आउँदाखेरि फेरि तपाईँले चाहिँ उही माथिकै कुरा लेखिदिइराख्नु हो भने त के फाइदा भयो त नि। ल, नवीनतम विशेषताहरू हेर्नुहोस् त यसो। ल हेर्नुहोस् है, सानोमा देखाइदिन्छु तपाईँले, अलि सजिलो हुन्छ, एकैचोटि आयो। ल यहाँ अलि धेरै आयो। ल यतिमा पाँचवटा कुरा याद गर्नु त। ल भर्खरै मैले भनिरहँदा भन्दा तपाईँलाई अलिकति होमवर्क जस्तो पनि हुन्छ। ल क्रिएटिभ। ल मैले पाँचवटा संविधानका नयाँ विशेषताहरू यतिबाट निकाल्नु त, 1 2 3 4 5वटा, पाँचवटा कुरा तपाईँलाई मैले नाम निकालेर अहिले सोध्न सक्छु एकै मिनटमा। के नयाँ कुरा भयो जो कुरा अघिको भन्दा फरक छ, यसभन्दा अगाडि र अहिलेको फरक?
ल यतिमा पाँचवटा है त। गैर आवासीय नेपालीलाई आर्थिक सामाजिक अधिकार सहितको नागरिकता दिया छ, यत्नसम्म पाँचवटा। ल अब पाँचवटा, अब पाँचवटा याद गर्नुहोस्, 10वटा पुऱ्याउनै सकियो, यति हो। 10वटा बनाउने है, त्यहाँभन्दा पर्दैन। तपाईँलाई आफै क्रियाशील हुनुहोस् भनेको र भट्टाएर यहाँ कुनै जरुरी छैन, तपाईँले जान्न पर्यो। ल पाँचवटा अघिल्ला, पाँचवटा यहाँ के नयाँ पत्ता लगाउनु हो, मैले तपाईँलाई फेरि पनि रिपिटेसन गर्दछु। ल यो पाँचवटा फेरि पढ्नुहोस् त। यो भनेको नयाँ व्यवस्था हुन्, अघिल्लो संविधानमा यो कुरा छैन, त्यही भएको हुनाले यो नयाँ विशेषताको रूपमा लेख्ने। फेरि अघिकै त्यो संवैधानिक मौवा लेखेर फेरि 10वटा विशेषता, यो नयाँ होइन, सबै नयाँ त होइन। त्यहाँ मौलिक हकको पनि सङ्ख्या विस्तार भएकै छ होइन र? पहिला पनि त मौलिक हकको सङ्ख्या विस्तारै भएको थियो, नयाँ कुरा केही छ र? छैन त। हो, त्यो कुराहरू धेरै चाहिँ सङ्ख्यात्मक रूपमै भनिदिनुहोस्। ल के के लेख्नु नि भयो होला। ल एकजना साथीलाई पिक एन्ड चुज गरेको छु है मैले। ल अमृता म्याडम यहाँ हुनुहुन्छ, माइक अनम्युट गरिदिनुहोस् त प्लिज। अमिता म्याडम हुनुहुन्छ यहाँ, माइक अनम्युट गरिदिनु त। अनम्युट गर्न मिल्छ कि मिल्दैन? कसले भन्न सक्नुहुन्छ? कृपया हात उठाउनुहुन्छ। दसवटा मध्ये अधिकतम कति कसले भन्न सक्नुहुन्छ? हात उठाउनुहुन्छ? ल कसले हात उठाउने? यो क्लास अलि यति त्यो निरसिलो बनाउनु हुँदैन, अलिकति अलि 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 एक्टिभ बनाउनु पर्छ। ल को साथी हुनुहुन्छ यहाँ? ल है त, उहाँलाई मैले चान्स दिएछु।
हेलो।
हजुर म्याडम,
हेलो, हजुर सर, नमस्कार।
हजुरले पढ्नु, नमस्कार, हजुरले पढ्नुभयो?
हजुर हजुर, पढेँ सर।
ल अब भन्नुहोस्, मैले तपाईँलाई त्यो माथिकै उसबाट क्वेसन गएँ, अब क्वेसन थियो यो। ल तपाईँले 10वटा क्वेसन नयाँ भन्नुहोस् त, व्यवस्था के पत्ता लगाउनु भयो?
नयाँ व्यवस्था नयाँ व्यवस्था अन्तर्गत सङ्घीय संरचनाको व्यवस्था एउटा, बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक शासन प्रणाली, अर्को सुधारिएको संसदीयको व्यवस्था जस अन्तर्गत चाहिँ 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने, अनि अर्को चाहिँ आमा वा बाबुको नामबाट लैङ्गिक र प्रादेशिक पहिचान सहितको नागरिकता प्रदान गर्ने, गैर आवासीय नेपालीलाई आर्थिक र सामाजिक अधिकार सहितको नागरिकता प्रदान गर्ने, अनि
ठिक छ, एकदम राम्रो, हजुरले गरेको कुरा एकदम राम्रो छ। 7-8वटा त गरिसक्नु भयो नि होइन, कति राम्रो।
हजुर।
त्यो पहिले पनि पढेको रिपिटेसन भएको थियो हजुरले, त्यसो भएको हुनाले कि अहिले भर्खरै जान्नुभयो होला?
होइन, पहिला पनि पढाएको थिएँ सर।
गुड, कति राम्रो रिपिटेसन, कम्तीमा सम्झिन त याद गर्नु रहेछ। सात कति फाइदा भयो पहिले पढ्नाले, बुझ्नुभयो? हामीले नयाँ कुरा केही लेख्छौँ र यिनी कुरा त लेख्ने हो नि, होइन र? हो त। ल सबै साथीलाई धन्यवाद। अर्को साथीले हात उठाउनु भएको थियो, त कता जानुभयो तर? ठिक छ, कम्तीमा एउटा क्वेसनमा एउटा साथीलाई बोल्न लगाऊँ ल, राम्रै हुन्छ। यो भयो भने यो फोरममा बोल्ने बानीको विकास नै हुन्छ। तपाईँले बोल्नुभयो भने जान्नुहुन्छ, बोलेको कुरा लेख्न सक्नुहुन्छ। तपाईँले यति कुरा ढोकाउनुहोस्, जति कुरा तपाईँले बोल्नुहुन्छ नि त्यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ 10वटा बुँदा फेरि भने, सङ्घीय संरचना नयाँ छ, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन गणतन्त्रात्मक त्यो नयाँ हो, 2 वर्षसम्म प्रधानमन्त्रीमा अविश्वास प्रस्ताव ल्याउन पाइँदैन त्यो नयाँ हो, राज्यका राष्ट्रहितका विषयहरू छ धारा 5मा त्यो नयाँ हो, आमा वा बाबुको नामबाट लैङ्गिक र प्रादेशिक पहिचान सहितको नागरिकता एकल सङ्घीय नागरिकता यो नयाँ हो, गैर आवासीय नेपालीलाई आर्थिक सामाजिक र अर्को आर्थिक सामाजिक अधिकार सहितको नागरिकता यो नयाँ हो, राजनीतिक अधिकार दिया छैन नि, ख्याल गर्नुभयो, पाइँदैन। 10वटा मौलिक हकहरू थपिया छ त्यो नयाँ हो होइन। अर्को सङ्घ र प्रदेशमा मन्त्री परिषदको आकार क्लियर छ, यो नयाँ हो, यसभन्दा अगाडि थिएन। तिनै तहमा कार्यकारी र विधायकी अधिकार छ, यो नयाँ हो। संवैधानिक निकायहरूको थप गरिया छ 13वटा, यो नयाँ हो। स्थानीय न्यायिक समिति छ, यो नयाँ हो। ल यति त धेरै भन्दै हुनुहुन्छ नि, यो विशेषताका रूपमा नि मिलाएर लेख्न पाइयो।
र यो पनि पाइयो है, यति त पाइयो। ल नयाँ व्यवस्थाहरूमा यो लेख्ने। ल अब मैले तपाईँलाई दोस्रो होमवर्क दिन्छु। अहिलेको संविधानलाई क्रिटिसाइज गर्नु पर्यो। यति राम्रा कुरा हुँदाहुँदै पनि यो संविधानलाई चेन्ज गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने आवाज उठेकै छ। यदि तपाईँले सुझाव दिन चाहनुहुन्छ भने सुझावका हिसाबले कस्ता कुराहरू सुधार गर्न जरुरी छ भन्ने ठान्नुहुन्छ क्वेसन। ल हेर्नुहोस्, तपाईँले यहाँनिरको कुरा सुधार के गर्न पर्ला। ल हेर्नुहोस्, मैले तपाईँलाई केही छोडेँ। अब हेर्नुहोस्, 1 मिनटमा तपाईँले पढ्नु, 2 मिनटमा पढ्नु, अनि फेरि मैले अर्को साथीलाई समय दिन्छु। यो कुरा चेन्ज गर्न जरुरी छ। फेरि एकचोटि भनौँ, के चेन्ज गर्नु पर्यो? स्पष्ट छैन। पहिला ध्यान दिनुहोस् त, एउटा यहाँ नभए नि भयो नि। प्रस्तावनामा के भन्यौँ? समाजवादप्रति प्रतिबद्ध भन्ने शब्द छ। आर्थिक उद्देश्यमा के छ? समाजवादप्रति समाजवाद उन्मुख भन्ने छ। यो प्रतिबद्ध भन्ने र उन्मुख भन्ने फरक कुरा हो। प्रस्तावनाले प्रतिबद्ध भनेको 100% मान्छौँ समाजवादलाई र आर्थिक उद्देश्यले उन्मुख छौँ भन्नेको अर्थ त्यतापट्टि जाँदैछौँ। कति फरक कुरा होला। एकरूपता कायम गर्न जरुरी छ, त्यहाँ गर्नुहोस्। धर्मनिरपेक्षता, सबै धर्म बराबर भन्छ, तर स्पष्टीकरण खण्डमा सनातनदेखि आएका धर्महरूलाई चाहिँ भनेर फेरि चाहिँ उही घुमाइ फिराइ हिन्दू धर्मलाई पनि फेरि घुमाएर व्यवस्था गरेका छ। त्यो जरुरी छ त? छैन। त्यही धर्मसमको धर्मनिरपेक्षताको कुरा मात्रै भनिदिँदा पुगिहाल्छ, स्पष्टीकरण जरुरी छैन। नागरिकताको विषयमा पहिचान, वंश, जन्मको आधार, त्यसलाई पनि स्पष्ट रूपमा खुलाउनु पर्छ। अर्को अधिकारको सूची हेर्नुहोस् त, पछाडिपट्टि सङ्घ, प्रदेश र स्थानीयका अधिकारहरू मात्रै भनिदिनु सकिहाले थियो नि। किन सङ्घ र प्रदेशको, किन सङ्घ प्रदेश स्थानीयको? जहाँ लडाइँ हुन्छ त तिनवटाका साझामा लडाइँ हुन्छ, दुईटाका साझामा लडाइँ हुन्छ, साझै नराखिदिनु, आफआफ्ना छुट्टा छुट्टै राखिदिनु, सकियो। त्यो हो सेपरेसन, छुट्टै लडाइँ नै हुन्न, केही नै हुन्न, होइन? अर्को संवैधानिक निकाय, यतिका संवैधानिक निकाय राखियो, तर काम कर्तव्य अधिकारको कुरा भन्ने हो भने पछाडिपट्टिका संवैधानिक निकायको काम कर्तव्य अधिकार अहिलेसम्म क्लियर छैन। त्यो कुरा नराखेर 12 वर्ष चल्ने भयो भने अब किन राख्नु जरुरी होला कि नहोला? ल भन्नु, यो पनि क्रिटिसाइज छ। अर्को मौलिक हकहरू, मौलिक हकहरू सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गए, तर अहिलेसम्म ती मौलिक हकहरू कति कार्यान्वयन भयो होलान्? केही जरुरी छ त्यसको? रोजगारीको हक नपाएर कतिले रोजगारी पाए त खै मुद्दा गरेर केही छ तथ्याङ्क? ल 31वटा मौलिक हक थप्यौँ रे, राख्यौँ, तर कसैले मौलिक हक पायो होला त? 3 वर्षभित्र कानुन बनाउनु पर्ने हतार हतारमा 75 सालको असोज 2 गते कानुन बनायौँ, तर हामी तिनको ग्यारेन्टी गर्नलाई अझै नियमावली बनाउन सकेका छैनौँ भनेपछि त्यो जरुरी कतिको थियो होला? संविधान चेन्ज गर्न सकिएन, मात्रै हतारमा कानुन बनाउनु पर्यो भनेपछि यो छ हाम्रो हालत। अर्को संवैधानिक परिषद, संवैधानिक परिषद जहाँ अर्को संवैधानिक निकाय आयोगहरूका गठनमा योग्यताको सुरक्षाको व्यवस्था, योग्यताको विषय संवैधानिक परिषदमा क्रिटिसाइज छ, जहाँ संवैधानिक परिषदको संरचनामा छ प्रधान न्यायाधीशको उपस्थितिको विषयमा त्यसलाई चाहिँ आलोचना गर्ने गरिन्छ। किन? संवैधानिक परिषदमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको उपस्थिति हो, आफैमा गरिमामय विषय हो, तथापि संवैधानिक परिषदले गरेको नियुक्ति सिफारिसको विषयमा सर्वोच्च अदालतमा केस जान्छ, सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो केस सुन्छ, संवैधानिक इजलासको प्रमुख पनि प्रधान न्यायाधीश हुन्छ र यताको संवैधानिक परिषदमा पनि प्रधान न्यायाधीश सदस्य छ। भनेपछि आफैले संवैधानिक परिषदमा सिफारिस गरेको विषय आफ्नै सहितको संवैधानिक इजलासले हेर्न पर्ने बाध्यता भयो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश नभइकन संवैधानिक इजलास चल्दैन। वा अघि भर्खरै प्रधान न्यायाधीशले इस्यु लिएर गएर आफैले सिफारिस गरिरहेछ, अब आफैलाई नैतिक सङ्कट कति पर्ने होला भनेपछि उहाँ संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थितिको ठाउँमा कानुन मन्त्रीलाई राखेर पनि प्रधान न्यायाधीशको नियुक्तिको बेला त भएकै छ। भनेपछि त्यो राजनीतिक कुरालाई नै छाडिदिएर राम्रो, प्रधान न्यायाधीशलाई न्यायिक संरचनामै राख्दा राम्रो, त्यो पनि ठिक छ। अर्को न्याय परिषद, न्याय परिषदको संरचना, न्याय परिषदको संरचनामा पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश दुईजना मात्रै न्यायाधीश न्याय क्षेत्रका कर्मचारी हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ। त्यो बाहेकका अरू 3 सदस्य भनेको कानुन मन्त्री पनि बार एसोसिएसनको कानुन, बार एसोसिएसनको तर्फबाट पठाइएको कानुन व्यवसायी अर्थात् कानुनको वरिष्ठ अधिवक्ता र अर्को प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बाट मनोनित फेरि अधिवक्ता, वरिष्ठ अधिवक्ता, उहाँ फेरि को हो त भन्दा त त्यही सरकार अर्थात् न्यायपालिका न्यायिक संरचनाभन्दा बाहिरका व्यक्ति जसले पनि बहुमतको आधारमा निर्णय हुन्छ। भनेपछि प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश अल्पमतमा पर्ने सम्भावना हुन्छ। भनेपछि न्यायाधीशलाई कारवाही गर्ने कि सजाय गर्ने कि नगर्ने भन्ने विषय न्याय परिषद, त्यसमा पनि न्यायाधीश र प्रधान न्यायाधीश र न्यायाधीशले भनेकोमा लागेन भनेपछि के अर्थ रह्यो भने त्यसलाई पनि संशोधन गर्न जरुरी छ, हैन? यो लगायत हेर्नुहोस् त, प्रधानमन्त्रीको अधिकार क्षेत्र, उहाँको अब कार्यकारी अधिकार प्रधानमन्त्रीलाई भनेको छ, राष्ट्रपतिलाई चाहिँ एउटा चाहिँ के गरेको छ, संवैधानिक राष्ट्रपतिले राखेको छ, जबकि प्रधानमन्त्री सहितको संवैधानिक परिषद अर्थात् चाहिँ एउटा संसदले पारित गरेर पठाइसकेको विधेयक राष्ट्रपतिले 15 दिनसम्म रोक्न सक्ने, तर पछाडि है यसमा त तपाईँ राम्रो भएको छैन, यसलाई सुधार गरेर लिएर आउनुहोस् भनेर 15 दिनसम्म होल्ड गरेर पठाइदिन सक्ने, फेरि पठाएपछि होइन यो त हामीले यही नै हो भनेर फेरि पठाइसक्दाखेरि फेरि राष्ट्रपतिले निरीह भएर छाप लगाउनु पर्ने भनेपछि त्यसको अधिकारमा पनि अलिकति सुधार गर्न जरुरी छ। ल यस्ता त क्रिटिसाइज रहेछ नि, सकिन्छ यस्ता क्रिटिसाइज लेख्न? ल अब क्रिटिसाइज याद गर्नु त, हात उठाउनु कसले भन्न सक्नुहुन्छ? ल हात उठाउनु त, एकजनाले एकचोटि भनेको कुराले साथीलाई अर्कोलाई पालो दिनु होला, कसले सक्नुहुन्छ? 5 देखि 10वटा भन्न सक्ने। ल को हुनुहुन्छ? सुरेश सर। ल हजुरकै पालो आयो सुरेश सर। ल
सर, एउटा विरोधाभासपूर्ण व्यवस्था भन्ने भयो जसमा धर्मनिरपेक्ष र सनातन धर्मको विषयहरू।
हजुर।
अर्को नागरिकताको विषय जुन पहिचान वंश जन्मको आधारमा भन्ने भयो, त्यसको विषयमा पनि ऊ छ, क्रिटिसाइज गर्न सकिन्छ। अर्को अधिकार सूचीको दोहोरोपना, जुन सङ्घ प्रदेश स्थानीय तहको अधिकार सूचीहरू दोहोरोपना राखिएको छ, सबैले तिनटैले प्रयोग गर्न मिल्ने गरी भनेर।
हजुर।
अर्को कमजोर मानव अधिकार आयोग भन्नुभयो, जसमा मानव अधिकार आयोगले मुद्दा दर्ता गर्न नसक्ने अवस्था, उसले मात्र सिफारिस गर्ने कुरा भयो। अर्को कमजोर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयहरू। अर्को प्रधानमन्त्रीको अधिकार क्षेत्र, राष्ट्रपतिको अधिकार क्षेत्र।
गुड, राम्रो छ। हजुरले पहिला पनि भएको हुनाले हजुरलाई एकदम राम्रो भएको छ। हजुरको सुधार भइरहेछ है सर, मैले हेरिराखेको थिएँ, तर अचेल धेरै भयो हामी चाहिँ उसमा आउन सकिरहेको छैनौँ। लेख्ने प्र्याक्टिस चाहिँ गरिराख्नु होला है।
हुन्छ सर, हुन्छ, हस्।
ल सुरेश सर एकदम धन्यवाद हजुरलाई। अर्को साथीले नि हात उठाउनु भएको थियो जस्तो लाग्छ यहाँ। यहाँको लोकेश सर हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो? ए ल, यसरी एक एकवटा क्वेसनमा साथीहरूलाई भन्न पाइयो भने तपाईँहरूले पनि सँगसँगै पढ्न पाउनुहुन्छ, त्यो भयो भने सम्झिन्छ है, यसरी भन्ने है त। ल अब नयाँ विशेषता नि जान्ने हो, केही क्रिटिसाइज नि जान्ने हो होइन त। न्यूनतम विशेषता जानियो, नयाँ विशेषता जानियो, क्रिटिसाइज जानियो, यही होइन त समस्या। सुधार गर्न पर्यो भनेपछि त्यसलाई चाहिँ सुधार गर्ने, त्यही कानुनमा सुधार गर्ने होइन त। ल जति भयो भने कुरो त यति त हो नि होइन। संविधान भने के हो, संविधान कसरी निर्माण हुन्छ, संविधानका प्रकारहरू कस्ता हुन्छन्, नेपालका संविधानहरूको कस्तो छ, पुरा विकासक्रम 7 सालदेखिको अहिलेसम्म पढ्नु, फुर्सदमा पढ्ने, तर अहिले बढी फोकस चाहिँ अहिले संविधानलाई गरेको छ। यो संविधानलाई गर्नुहोस्, पछिल्ला संविधान अघिल्ला संविधान फुर्सद भए पढ्नु, त्यति धेरै आउनेवाला छैन। अहिले संविधानलाई फोकस गर्छ धेरै जसो, यसलाई फोकस गर्नुहोस्। विशेषता, नयाँ विशेषता, केही समस्याहरू यस्ता त छन् नि। पढ्यो भने त यो संविधानको एक वर्ष लगाएर पढाइ नि भ्याइँदैन, तर हामीले चाहिँ थोरैमा धेरै पढ्न पर्यो होइन त। ल अब हामी यसैसँग जोडिएको अर्को संविधानवाद के हो त? संविधानवाद भनेको चाहिँ संविधानको उत्कृष्ट रूप, आदर्श, त्यस्ता तत्त्वहरू जसले संविधान उत्कृष्ट हो भन्ने मानिन्छ। ल के के हो यो रातो अक्षरमा लागेको एकजनाले पढ्ने है त, तपाईँले पढ्नुहोस् सँगसँगै। नागरिक अधिकारको रक्षा, सरकारको अधिकारको सीमा, यो अघि हामी पढ्यौँ, यो गुड। यति हामी किन राखेको, यो संविधान भने के हो भन्नलाई। अब दोस्रो निलो कलरमा यहाँ यस अर्थमा संविधान भनेको के हो त? संविधानको आदर्श हो, मूल्य मान्यता हो, प्रजातान्त्रिक मूल्य मान्यता र सीमित सरकारको पक्षपोषण हो। यो सीमित सरकारको अवधारणा हो, सीमामा बाँधिएको सरकार हो। जहाँ सरकार सीमामा बाँधिन्छ त्यहाँ नागरिकहरू स्वतन्त्र हुन्छन्।
त्यसैले सरकार संविधानवादलाई प्रजातान्त्रिक शासन व्यवस्थाको गहनाका रूपमा लिइन्छ। सकियो, यहाँभन्दा धेरै जरुरी छैन। यति लेख्ने, निलो कलरमा भएको मात्रै। संविधानवाद भन्नाले संविधानको आदर्श स्वरूपलाई बुझिन्छ। यो संविधानको मूल्य मान्यता हो, दर्शन हो। संविधानवादले प्रजातान्त्रिक मूल्य मान्यता र सीमित सरकारको पक्षपोषण गरेको हुन्छ। सीमित सरकार भनेको कानुनको सीमामा बाँधिएको सरकार हो। जहाँ सरकार कानुनको सीमामा बाँधिएको हुन्छ त्यहाँ नागरिक स्वतन्त्र हुन्छन्। त्यसैले संविधानवादलाई प्रजातान्त्रिक शासन व्यवस्थाको गहनाका रूपमा लिने गरिन्छ। सकियो, यति लेख्ने हो, यहाँभन्दा धेरै गफ जरुरी छैन, गफै लेख्ने होइन। अब तपाईँलाई अवधारणा लेख्नुहोस् भन्ने आएछ भने अब बल्ल तपाईँले अलि व्याख्या गर्न थाल्नुहोस्, होइन भने पर्दैन। यो अवधारणा कहाँबाट सुरु भयो? 1215 को म्याग्ना कार्टा माथिबाट सुरु गर्नुहोस्। अवधारणा जति धेरै पनि लेख्न सकिन्छ। अवधारणा भनेको माथिबाट विकसित कसरी हुँदै अहिलेसम्म आयो भने हल्का मात्रै लेखिदिनु, पुरै साल बसाली होइन। जसलाई भन्छ अवधारणा। विकासक्रम भनेको चाहिँ यति सालदेखि यति साल, यति सालदेखि यति साल भनेको त्यो चाहिँ के हो त? विकासक्रम हो। त्यही भएको हुनाले विकासक्रमका भनेको छ कि अवधारणा भनेको छ, क्वेसन राम्ररी हेर्ने। र अवधारणा भनेपछि कानुनको शासनको, लोकतान्त्रिक मूल्य मान्यताको, मानव अधिकारको, मौलिक हकको, सबैको अवधारणाको लागि यही लेख्ने, यही कपी पेस्ट हान्ने। ल के भयो त? 1215 को म्याग्ना कार्टा, 1628 को पिटिसन अफ राइट्स, 1689 को बिल अफ राइट्स, 1776 को अमेरिकी स्वतन्त्रता सङ्ग्राम, 1945 को मानव यो युएनएको स्थापना, 1948 को मानवाधिकारको विश्वव्यापी घोषणापत्र। ल यी नै होइन नि त अवधारणा सबैका। ल यही कुरालाई ध्यान दिने है त, सबैले बेसिक लाइन बनाउने। ल यदि कसैले परिभाषा भन्ने लेख्न आएछ भने हिलारी वाटेनले चाहिँ कानुनी मात्र नभएर वैधानिक शासन व्यवस्था स्थापना गर्ने आधार हो भन्नुभएको छ, यही लेख्ने, होइन भने जरुरी छैन। माथिका यही ब्लू कलरको अक्षरले तपाईँलाई पुरा हुनेवाला छ, यति मात्रै ध्यान दिने है, यहाँभन्दा बढी पर्दैन। चारवटा लाइन लेख्ने सक्यो। परिभाषा अरू धेरै लेख्न परेको छ भने यता तलबाट तान्ने, यी तल अवधारणाबाट तान्ने र कसैको एकजनाको परिभाषा राख्नुहोस्, होइन भने धेरै गफ नगर्ने, ट्याक्क गइ नै हाल्ने है। अनि यो संविधानवादलाई दुईटा दृष्टिकोण छन्, परम्परागत दृष्टिकोण र आधुनिक दृष्टिकोण छ। परम्परागत दृष्टिकोणले संविधानवाद उनीहरूलाई लिखित संविधान चाहिन्छ भन्यो। अहिलेको संविधानले लिखित संविधान मात्र भएर हुँदैन, लिखित संविधान त दुनियाँका छन् तर संविधानका आदर्श स्वरूपहरू छैनन्। त्यसो भएको हुनाले लिखित नै चाहियो तर आदर्श संविधानवादका तत्त्वहरू नै चाहियो, त्यो हो वास्तविक संविधानवाद भनियो। त्यसो भएको हुनाले पछिल्लो समयमा आदर्श संविधानवादका तत्त्वहरूलाई स्वीकार गर्न थालिया छ। यो हो अवधारणा, बुझ्नुभयो? संविधानवाद भनेको के हो? चारवटा लाइन क्लियर भयो। यो माथिको ब्लू कलर ठिक छ र तलतिरको संविधानवादको अवधारणा यो ठिक छ। यति 1215 को अवधारणा यति आयो भने यति जोड्ने, यति मात्रै 1215 को म्याग्ना कार्टाबाट पिटिसन अफ राइट्स भन्दै है, नभए भने यही माथिको तिनवटा लाइनहरू ठिक छ है त। तपाईँलाई जे क्वेसन संविधानबाट आयो भने पनि, संविधानवादबाट आयो भने माथिको तीन लाइन लेखेपछि मात्र क्वेसनमा जाने। उप्र सम्मान बिकापी प्लस प्रणामौमा बा प्रेन्याका, यही हो सूत्र। उप्र सम्मान बिकापी यदि छोटकरीमा लेख्न आएछ, थोरैमा लेख्न आएछ, ऊ भनेको उत्तरदायी सरकार।
प्र भनेको प्रतिनिधि प्रतिस्पर्धात्मक प्रतिनिधिमूलक लोकतान्त्रिक शासन प्रणाली, सम भनेको संवैधानिक सर्वोच्चता, मा भनेको मानव अधिकारको प्रत्याभूति, मौलिक हकको प्रत्याभूति, न भनेको स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका, उप्रसम्मान, विकापी भनेको सबल विपक्षी, कानुनको शासन र शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण। ल यति पहिला ध्यान दिनुहोस् त। ल उप्रसम्मान विकापी यही आएछ भने तपाईँलाई सम्झनामा यो आयो भने यो लेख्ने, यो सम्झना आएन। सबभन्दा सजिलो अर्को तरिका पनि छ, तपाईँसँग संविधान नै छ, संविधानको प्रस्तावना पल्टाउनु, संविधानको प्रस्तावनाको अन्तिम हरफ सेकेन्ड लाइन हरफमा जाने, सेकेन्ड लाइन हरफमा गइसकेपछि जनताको बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, नागरिक स्वतन्त्रतावाला वाक्य छ नि, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका, कानुनी राज्य हो, त्यो वाक्य जुन छ त्यो प्याराग्राफमा भएका कुराहरूलाई बुँदामा लिएर आउनुहोस्। अब हो, अब तिनी बुँदाहरूलाई लिएर आउनुहोस् र तिनी बुँदाहरूलाई तत्त्वमा राखिदिनुहोस्। यदि आएन भने यिनी तत्त्वहरू लोकतान्त्रिक मूल्य मान्यताहरू पनि यिनै हुन्, कानुनको शासनका आधार नि यिनै हुन्, संविधानवादका आदर्श नि यिनै हुन्, संविधानका असल गुणहरू पनि यिनै हुन्। सबै ठाउँमा यिनै तत्त्वहरू राख्ने। संविधानको प्रस्तावनाको सेकेन्ड लास्ट हरफ पढिसकेका साथीहरूलाई रिपिटेसन भयो, नपढेका साथीहरूले दुईटा सूत्र भयो, कुन तपाईँलाई सूत्र उपयुक्त लाग्छ, अगाडिको सूत्र चाहियो यो लेख्नुहोस्, यदि दुइटै याद भएको छ भने यो लेख्नु र यसमा रिपिटेसन नभएका कुरा पछाडि थपिदिनु, सकियो। ल तपाईँलाई 5 नम्बरमा क्वेसन आएछ भनेपछि यही बुँदाहरू तत्त्वहरू बढाउँदै जानुहोस्, धेरै तत्त्वहरू राख्नु, अलि धेरै व्याख्या गर्ने टाइम पनि पाइएको छ भनेपछि त्यति बेला चाहिँ एक एक लाइन व्याख्या गर्नुहोस् र जानुहोस्। थोरै टाइम छ व्याख्या गर्न पाइएन भनेपछि यसलाई थोरै थोरै बुँदागत रूपमा बढाउनुहोस्। ल फेरि याद गर्नु त, तपाईँसँग संविधान त छ, संविधान छ होला पक्कै, संविधानको प्रस्तावनाको सेकेन्ड लास्ट हरफ भनेको छु, त्यो कुरा ख्याल गर्ने है त। मैले संविधानवादका विशेषताहरू पूर्व शर्तहरू मैले सोध्छु है त। ल ल पख्नुहोस् है, कसैले भन्न चाहनुहुन्छ या मैले पिक एन्ड चुज गर्ने? ल भन्न चाहनुहुन्छ कसैले संविधानवादका तत्त्वहरू? यो क्वेसन प्रोभाबल क्वेसनहरू मात्रै चर्चा गरिएको छ, यो अनावश्यक भुस कुटिन्न है, हामीले चामल मात्रै कुटिन्छ, धेरै गफ गरिन्न। बाबुरामजी यहाँ हुनुहुन्छ? बाबुराम मात्रै नाम आएको छ, उहाँले माइक अनम्युट गर्न सक्नुहुन्छ कृपया, यदि उहाँलाई रुचि छ भने। यहाँ त रुचिको पनि कुरा भयो, फेरि जबरजस्ती गर्न नि पाइएन। वैकुण्ठ कोइरालाजी उहाँले पनि चाहनुहुन्छ भने आज पहिलो दिन तपाईँलाई कसरी पढ्ने होला भन्ने पनि भइरह होला। यो हामीले अलिकति घोक्दै पढ्दै गर्न पाइयो भने हाम्रो पढाइ अलिक दिगो हुन्थ्यो कि, पढाइ पनि समय नै कम भएको हुनाले यसरी पढ्यो भने छिटो पढिन नि सकिन्थ्यो, दिगो नि हुन्थ्यो भनेर। खै बाबुरामजीले नि रेस्पोन्स गर्नुभएको छैन। वैकुण्ठ सर खै हात उठाउनु भयो एकजना साथीले। ल हात उठाएको साथीलाई चान्स भयो। इन्फ्लिक्स के हो इन्फिनिक्स भन्ने साथीको खै त आस्क टु अनम्युट, मैले यहाँबाट तपाईँलाई चाहिँ माइक अनम्युट गर्नुपर्ने भयो हजुरले, त्यहाँ अप्सन देखाउँछ अनम्युट गर्नुहोस् भन्छ, त्यसलाई अनम्युट गर्नुहोस् त बोल्न पाइन्छ। कि तपाईँकोबाट सपोर्ट गरेन कि? यदि त्यस्तो गरेन भने अब के गर्ने होला त? यसो गर्न पाएको भए हुन्थ्यो, यो छलफल गर्न पाएको भए। अरू क्वेसन, अरू उहाँको माइकले सपोर्ट गरेको जस्तो लागेन, कहिलेकाहीँ माइकले सपोर्ट गर्दैन। ल आइफोनको साथीले आयो है, तपाईँलाई चान्स। ल
सर नमस्कार।
नमस्कार हजुर।
ए के यो संविधानवादको भन्ने सर?
ल, संविधानवादका तत्त्वहरू हजुरले के पढ्नु, के बुझ्नुभयो?
संविधानवादका तत्त्वहरू भनेको त संविधानमा भएका तत्त्वहरू नै संविधानवादका तत्त्वहरू भए सर। जस्तै
भएका सबै तत्त्व नभनिदिनु होला। संविधानवादमा हुनुपर्ने न्यूनतम शर्तहरू, आदर्शहरू, न्यूनतम शर्तहरू, आदर्श तत्त्वहरू जुन उत्कृष्ट हुन् भनिएका तत्त्वहरू जुन संविधानवाद हुन्, त्यो नभएका कुरा त न्यूनतम तत्त्वहरू त धेरै हुन सक्छन्, तर संविधानवादका हिसाबले उत्कृष्ट हुँदैन नि, होइन?
न्यूनतम तत्त्वहरू त अब आदर्श। हजुर हजुर। जस्तै सीमित विधिको शासन, विधिको शासनको कुरा भयो, कानुनी सर्वोच्चताको कुरा भयो, सेपरेसन अफ पावरको कुराहरू भयो होइन सर?
हो, दुई हजार उन् हो। हो। हजुरले संविधान यो सूत्र सम्झिनु भयो अघिको?
यिनी यिनी सूत्र पुरै सम्झिया त छैन त्यसको तत्त्वहरूलाई।
हो, तर लेख्न त सकिएला, तर चाहिँ त्यो सूत्र सम्झियो भने त्यसले तपाईँलाई एकैचोटि हुरुरु सम्झिन बिनै कुनै स्ट्रेस बिना लेख्न सिकाउँछ।
हजुर। अँ,
प्रसम्मान विकापी प्लस प्रणाममा बा प्रेरणाका त्यो सूत्र हो।
उम्,
त्यो सूत्रले तपाईँलाई लोकतान्त्रिक मूल्य मान्यतालाई पनि काम लाग्छ, मानवाधिकारका मान्यतालाई पनि काम लाग्छ, यहाँ नि काम लाग्छ, असल संविधानका गुणहरू पनि काम लाग्छ।
हजुर।
संविधानको प्रस्तावना नि हेर्नुभएकै होला, त्यसको सेकेन्ड लास्ट हरफ नि अझै यसो ध्यान दिनु होला।
हजुर।
हजुरका कुराहरू सुन्न पाइनँ मैले, लौ न, तपाईँले भन्दै हुनुहुन्थ्यो, रोके जस्तो भयो।
होइन, त्यही हो सर, मैले भनेको स्वतन्त्र सक्षम न्यायपालिकाका कुराहरू। अब यो विशेषता योतिर त यो के अरे विशेषताहरू पनि अनि त्यो संविधानका तत्त्वहरू पनि त त्यसैमा आए। अनि त्यही यिनै कुराहरू सर। मुख्य कानुन यसलाई त विधिको शासनको कुरा भयो, सीमित सरकारको मान्यतामा आधारित हुन पर्यो होइन सर?
हजुर, एकदमै।
अनि स्वेच्छाचारी शक्तिमा अङ्कुश लगाएको हुन पर्यो। अनि त्यसपछि अनि यो शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको कुरा,
हो।
स्वतन्त्र सक्षम न्यायपालिका, अनि त्यसपछि यो लिखित संविधान र संवैधानिक सर्वोच्चता मूल चाहियो, संवैधानिक सर्वोच्चता।
हो, यस्ता कुराहरू भएको संविधान चाहिँ संविधानवादका हिसाबले उत्कृष्ट हुन्छ, होइन त?
संविधानवाद। हजुर। उत्कृष्ट संविधान।
नत्र त सबै संविधान उत्कृष्टै भन्ने हुन्थ्यो नि, होइन? ल।
हो। हस्।
ल, एकदम धन्यवाद हजुरलाई। हस्। ल, अब हामी संविधानवादका प्रकारतिर जाउँ। संविधानवाद मूलत धेरै प्रकारहरू भए पनि न्यूनतम रूपमा दुईटा प्रकारहरू यसको बेसिक फाउन्डेसन, राजनीति संविधानवाद र कानुनी संविधानवाद, जहाँ राजनीतिक प्रक्रियाबाट सरकारलाई नियन्त्रित गरिन्छ भने जसलाई राजनीति संविधानवाद भनिन्छ। त्यो भनेको कानुनी अदालती प्रक्रियाभन्दा बाहिर रहेर अदालतलाई मान्य अदालतको जुन प्रोसेसमा नगइकन पनि सरकारलाई नियन्त्रण गर्न सकिन्छ, त्यसरी हो संविधानवाद। त्यो पहिलो, जसलाई नन लिगल आस्पेक्ट भनिन्छ, जस अन्तर्गत जस्तै उदाहरणको लागि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव विश्वासको मतकै माध्यमबाट पदबाट हटाउन र नियुक्त गर्न सकिँदैन र सकिन्छ हो। त्यो कुरा अदालतमा जान पर्यो त? परेन। बालिक मताधिकार आवधिक निर्वाचन 5-5 वर्षमा जनताले चानेर पठाउँछन्, त्यो अदालतमा जान पर्यो त? परेन। हो, यस्ता कुराहरू, महाभियोगको कुरा, पारदर्शिता, उत्तरदायी प्रतिपक्षको कुरा, अविश्वासको प्रस्ताव विश्वासको मतका कुरा, तटस्थ कर्मचारी तन्त्रको कुरा, यी कुराहरू भनेको प्रतिपक्ष दलको स्थानको कुरा। यसलाई लेख्दा के लेख्न पर्यो? नन लिगल प्रकृतिका संयन्त्र तथा राजनीतिक प्रक्रियाको माध्यमबाट सरकारको शक्तिको दुरुपयोग रोक्ने माध्यम। जसरी पनि सरकारसँग इकोनोमिक पावर हुन्छ र पुलिस पावर हुन्छ, त्यो निरङ्कुश हुन्छ, त्यसलाई नियन्त्रित गर्नुपर्छ। त्यसलाई नियन्त्रित गर्ने विभिन्न माध्यम छन्। एउटा लिगल प्रोसेस छ, एउटा नन लिगल प्रोसेस छ। लिगल प्रोसेसबाट सरकारलाई नियन्त्रित गरिन्छ, त्यो कानुनी संविधानवाद हो। र अर्को नन लिगल प्रोसेसबाट चाहिँ नन लिगल प्रोसेसबाट सरकारलाई नियन्त्रित गरिन्छ, त्यसलाई राजनीति संविधानवाद समेतका कुराले बुझिन्छ। जस अन्तर्गत यो पहिलो भयो। यसरी बुझ्नुहोस्, हामीले यो भन्ने र तत्त्वले बुझाइदिने हो है। प्रकारहरू उल्लेख गर्नुहोस् भन्ने आउँछ। यसको नन लिगल आस्पेक्टबाट सरकारलाई नै नियन्त्रण, यो सरकारलाई नै नियन्त्रित गर्ने, यसले भनेकै सरकारलाई नियन्त्रित गर्ने, यसको सिद्धान्त नै त्यही हो। यसले आम निर्वाचनको माध्यमबाट सरकारको नयाँ गठन, अहिले भर्खरै पुरानो सरकार के थियो भनेर भयो त, अर्को नयाँ निर्वाचन बन्न थाल्यो नि, अब अर्कै सरकार बन्छ नि। अदालतमा केस गएको आधारमा अदालतले निर्वाचन गरिदिने हो र? होइन नि। उसले त के छ प्रोसेस, सही छ कि गलत छ भनेर पो आफ्नो दृष्टिकोण राखिदिन्छ त। सरकार यसले गठन गर्ने कि नगर्ने भने त जनताले भन्छन् नि। हो, त्यो कुरा चाहिँ राजनीति संविधानवाद हो।
अर्को कानुनी संविधानवाद भनेको चाहिँ अदालती प्रोसेसबाट सरकारले गरेका क्रियाकलापहरू वैध भयो भने ठिक छ, अवैध भयो भने अवैध छन्, तिमीले गरेका कामहरू बदर गरिदिएको छु, नयाँ कामहरू गर भनेर त्यहाँ सरकारलाई चाहिँ नियन्त्रण गर्छ भने त्यसलाई भनिन्छ कानुनी संविधानवाद, लिगल आस्पेक्ट अफ कन्स्टिट्युसनलिजम। यो अदालती प्रक्रियाबाट सरकारलाई अनुत्तरदायी हुनबाट रोक्ने प्रक्रिया हो। जसरी पनि सरकारलाई नै नियन्त्रण गर्ने हो है, यिन दुइटै जसरी पनि कुरो बुझ्नुहोस्। यसमा संवैधानिक सर्वोच्चता, स्वतन्त्र न्यायपालिका, रिट क्षेत्राधिकार, न्यायिक पुनरावलोकन लगायतका माध्यमबाट सरकारलाई नियन्त्रण गर्ने कोसिस गरिन्छ। ल, यति दुईटाको आस्पेक्ट ठिक छ। राजनीति प्रक्रियाबाट सरकारलाई नियन्त्रण, कानुनी प्रक्रियाबाट सरकारलाई नियन्त्रण। कहाँबाट जसरी गरे पनि केन्द्रमा त को रहेछ? सरकारै रहेछ। किन यसरी सरकारलाई सबैले छेडखानी गरेर निरङ्कुश गर्ने वा नियन्त्रण गर्नु पर्यो होला? किनभने सरकारसँग पावरको चाहिँ के छ? केन्द्रबिन्दु छ। त्यो पावरको केन्द्रबिन्दुको दुरुपयोग गरौला। तिमीले दुरुपयोग गर्यौ भने त जनता त निरीह हुन्छन्, मानवाधिकारको हनन हुन्छ। त्यही भएको हुनाले तिमीले त्यसो गर्न पाउँदैनौ भनेर लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्नलाई यो गरिएको हो। दोस्रो, अर्को आर्थिक संविधानवाद। आर्थिक संविधानवादमा भने सरकारले सबै कामहरू गर्दा केही सीमाहरू छ। आर्थिक स्रोतको परिचालन गर्दा तिमीले जे मन लाग्यो खर्च गर्न पाउँदैनौ नि। यो कुरा गर्दा हामी संसदबाट करेक्सन गरौँला, केही कामहरू गर्छौ, आर्थिक राजस्व लिन्छौ, केही करका दरहरू बढाउँछौ, जे गर्छौ, बजेटहरू ल्याउँछौ, जे गर्छौ भनेपछि त्यो पनि एउटा सीमामा छ, त्योभन्दा बाहिर गएर गर्न पाउँदैनौ, कर लाउन नि बढी पाउँदैनौ, बढी नि खर्च गर्न पाउँदैनौ, मैले आर्थिक नीति उद्देश्यहरू राखिदिएको छु, त्योभन्दा बढी गएर नि काम गर्न पाउँदैनौ। त्यो सरकारलाई नि मापदण्ड भयो। आर्थिक नीतिभन्दा बाहिर गएर कुनै काम गर्न पाइयो त सरकारले? पाइएन। हो, यो भयो के भयो? आर्थिक संविधानवादको कुरा भयो। यस्ता प्रकार धेरै छन्। अर्को सामाजिक संविधानवाद नि भनिन्छ। अर्को आर्थिक पछि सामाजिक संविधानवाद। सामाजिक संविधानवादले पनि सरकारको गठन विघटन, सरकारका संरचना, हरेकमा सरकारका राज्यको सबै पक्षहरूको उपस्थिति चाहिन्छ। जसरी सरकार अर्थात् राज्य चार वर्ण 36 जातको साझा फुलबारी सयौँ थुङ्गा फुलका हामी भन्छौँ भने सरकारको संरचनामा पनि सबै वर्ग क्षेत्रहरूको संलग्नता चाहिन्छ। सामाजिक शोषण, अन्याय, अत्याचारहरूको अन्त्य हुनपर्छ भन्ने मान्यतालाई पनि यसले स्वीकार गर्दछ। यो त भयो सामाजिक संविधानवाद। सामाजिक संविधानवादले भन्छ यो समतामूलक समाजको निर्माण गर, सरकारसँग तिमीसँग धेरै पावर छ भने तिम्रा आफ्ना मान्छेहरूलाई मात्रै नियुक्त भर्ना नगर, यसलाई चाहिँ समाज सापेक्ष बनाएर समाजका सबै वर्ग जात जातिहरूलाई उत्तिकै ध्यान देऊ, धार्मिक सांस्कृतिक स्वायत्तता कायम गर, सहिष्णुता कायम गर, सभ्य र समतामूलक समाजको निर्माण गर भन्ने कुरा चाहिँ सामाजिक संविधानवादले ध्यान दिन्छ। यस्ता कुराहरू स्वीकार गरिएको छ भने त्यो सामाजिक संविधानवादका हिसाबले नै उत्कृष्ट संविधान हो भन्ने बुझिन्छ। यसका प्रकारका हिसाबले वर्गीकरण गर्न आयो भने यसभन्दा पछि पनि वातावरणीय संविधानवाद, वातावरणका कुराहरूलाई नि ध्यान दियो, दिगो विकासका कुराहरूलाई ध्यान दियो भन्ने पनि संविधानवादको पनि प्रकार पनि प्रयोग गर्न पाइन्छ। अरू धेरै प्रकारहरू पनि विकसित भइसकेका छन्, सबै धेरै जरुरी छैन, तपाईँले चारवटा यति देखि पुगिहाल्छ। मेन बेसिकमा राजनीति संविधानवाद र कानुनी संविधानवाद छुटाउनु भएन र त्यस पश्चातका अरू चाहिँ आर्थिक संविधानवाद र सामाजिक संविधानवाद एड गर्न सकिन्छ। यो कुराहरू चाहिँ पछि एड गर्न सकिने कुरा भयो, तपाईँको टाइमले कति पुग्छ होइन भने त्यति दुईटा बढी फोकस गरेर लेख्नु होला, अरू एडिसनल थोरै थोरै लेख्दा पुगिहाल्छ। यो त भयो प्रकारको कुरा। तपाईँलाई धेरै जसो क्वेसन चाहिँ यो आइराखेको छ, संविधानवादका दृष्टिले नेपालको संविधान कस्तो छ समीक्षा गर्नुहोस् भन्ने क्वेसन आइराखेको छ। त्यसो भएको हुनाले मैले तपाईँलाई एउटा गाइडलाइन दिन्छु, त्यो गाइडलाइनले तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, अघि उप्र सम्मान विकापी प्लस प्रणाममा बा प्रेरणाका भन्नेवाला एउटा चाहिँ हामी हाइलाइट गऱ्यौँ। त्यो अनुसार हामी संविधानमा ती तत्त्वहरूको प्रधानता खोज्छौँ। ल, कहाँ कहाँ छ भनेर हेरौँ। संविधान मूल कानुन हो, संविधानवाद, संविधानलाई मूल कानुन मान्यो, कहाँ छ? यो मात्रै भन्दैनौँ हामी। धारा 1 मा संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरिएको छ, जुन संविधानवादका हिसाबले राम्रो पक्ष हो, यो राम्रो छ। मौलिक हक र मानव अधिकारको प्रत्याभूति गरिएको छ भन्दै यो लेख्दै अगाडिपट्टि यो गरिएको छ, जस्तै संविधानको धारा यति, मानवाधिकार आयोगलाई छुट्टै संवैधानिक अङ्गको रूपमा स्वीकार गरिएको छ, शक्ति पृथकीकरण शक्ति सन्तुलनको व्यवस्था गरिएको छ, भाग 7 कार्यपालिका व्यवस्थापिका न्यायपालिका, स्वतन्त्र सक्षम न्यायपालिका छ, प्रस्तावनामा पनि छ र धारा भाग 11 मा पनि हामी राखेका छौँ, होइन त? त्यो कुरा पनि राखिदिनुहोस्। अर्को सीमित सरकारको अवधारणा छ, सङ्घ प्रदेश स्थानीय तहको सबै काम कर्तव्यहरू अधिकारहरू क्लियरली तोकिएको छ। स्वतन्त्र सक्षम निष्पक्ष निर्वाचनको पनि व्यवस्था छ, निर्वाचन आयोगले निर्वाचन गराउने व्यवस्था राखेको छ, यो पनि राम्रो छ। उत्तरदायी प्रतिपक्ष सबल विपक्षी भनेर नि पढ्यौँ। अघि पढेको तत्त्वलाई संविधानका आधारमा तपाईँले पछाडिको धारासहित कहाँ छ यो हो तपाईँले लेख्नुपर्ने एन्सर। उत्तरदायी प्रतिपक्ष कहाँ छ, आधारभूत मौलिक अधिकारहरू कहाँ छन्, अधिकारको विकेन्द्रीकरण कहाँ भएको छ, यसरी उत्तरदायी प्रतिपक्ष कहाँ रहेछ 284मा, आधारभूत मौलिक अधिकारहरू कहाँ छ 16 देखि 46मा, अधिकारको विकेन्द्रीकरण कहाँ छ धारा 57मा राज्य शक्तिको बाँडफाँड, कार्यपालिकालाई बढी उत्तरदायी बनाउन ध्यान दिएको छ, भाग 21 देखि 27 सम्म संवैधानिक निकायहरू छन्। अर्को संविधान संशोधनको व्यवस्था पनि छ धारा 274मा, यो पनि राम्रो व्यवस्था हो। ल हामीले कतिवटा याद गर्ने भयौँ, एकचोटि याद गर्नु त। ल यति अन्तर्गतका लेख्ने तरिका यसै गरेर लेख्ने है। ल यहाँ माथिका पाँचवटा, पहिले यहाँ भएका माथिका चारवटा सम्झिनु त, यसरी एकैचोटि आएन। ल पहिला यति याद गर्नु त, यति याद गर्नु त, फेरि तलतिरका याद गर्ने, यस्तै तरिकाले लेख्ने है त। माथि के भन्ने, विगतका संविधानको तुलनामा वर्तमान संविधानले संविधानवादका आधारभूत सिद्धान्त र पक्षलाई अधिकतम रूपमा स्वीकार गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्नु पर्यो। नत्र भने त अघिल्लो संविधान र यो संविधानलाई के फरक छ त नि भन्ने जस्तो हुन्छ। यो भनिदिनु अनि यसपछि यो हाइलाइट गर्दै पछाडि धारा लेख्नु है, पाँचवटा यो कुरा ध्यान दिनु, अनि पछाडि पाँचवटाहरू ध्यान दिउँला, 5 10वटा जति बनाउँला है। मूल कानुन, मानवाधिकार, मौलिक हक, शक्ति पृथकीकरण सन्तुलन, स्वतन्त्र सक्षम न्यायपालिका, चारवटा कुरा। मानवाधिकार आयोग छुट्टै 5, सीमित सरकार 6, स्वतन्त्र निष्पक्ष निर्वाचन 7, उत्तरदायी प्रतिपक्ष 8, मौलिक अधिकार यो आइसकेको छ भने कमन 9, विकेन्द्रीकरण र 10 संवैधानिक निकायको कुरा है। यति 10वटा कुराहरू भए पुग्छ। अगाडि संविधानको कुरा नि भनिहाल्नुहुन्छ, संविधानवादको कुरा नि भनिहाल्नुहुन्छ, केही संविधानवादका कुराहरू। ल फेरि ख्याल गर्नु त यहाँ भएको कुरा एकजना साथीले भन्ने है त। ल पहिला यहाँको कुरा हेर्नुभयो, ल हेर्नु त यहाँ तल पुगिसक्यो। ल पहिला यतिको कुरा यहाँ आएन एकैचोटि धेरै। ल ल हेर्नुभयो, ल अब यति हेर्नु, अनि त्यसपछि एकजना साथीले भन्ने है त। ल कसले भन्ने, कसले भन्न चाहनुहुन्छ? ट्राई गर्ने एकजनाले। ल सबै सकिन्छ सकिँदैन केही फरक पर्दैन, तपाईँले तत्त्वको आधारमा अलिअलि भए पनि सङ्केत गर्न सक्नुहुन्छ। ट्राई त गर्नु। यो क्वेसन बढी इम्पोर्टेन्ट छ है, यो आइराखेको छ, धेरै पटक क्वेसन आइराखेको छ। यो क्वेसन मोस्ट प्रोबेबल क्वेसनमा पर्छ है। यो जान्ने हो भने यो 10 नम्बरको लागि यो सम्भाव्य क्वेसन छ, आउन सक्छ। वीरेन भन्ने साथी हुनुहुन्छ यहाँ? वीरेन, कसैले हात उठाइदियो भने राम्रो हुन्थ्यो, कसैले भन्न चाहनु भएको भए।
आज पहिलो दिन भएर धेरै साथीहरू लजाउनु पनि भएको छ होला। ठिकै छ, आजलाई तपाईँलाई मैले पढ्ने मौका दिएँ, ल पढ्नु होला। क्वेसन लेख्ने तरिका यही हो है। अब हामी थोरै सुरेश सरलाई नै भन्न चाहनुहुने देखियो। ल सुरेश सरलाई नै मौका। सर हजुरकै घुमिफिरी हजुरकै आइपुग्यो त सर। ल माइक अनम्युट गर्नुहोस् त।
हजुर सर, नमस्कार।
हजुर सर, ल हजुरले कतिवटा भन्न सक्नुहुने भयो, यसो ट्राई गर्नु त।
सर, मैले प्रस्तावनामा पनि त्यो भेदभावको अन्त्य, बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था भन्ने थियो। अर्को नागरिक स्वतन्त्रताको व्यवस्थाहरू, स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिकाको व्यवस्था भन्ने प्रस्तावनामा उल्लेख गरिएको छ।
हो, त्यो प्रस्तावनामा पनि सुरु गर्दा हुन्छ, एक दुईवटा प्रस्तावनामा पनि गर्नु।
त्यसपछि
संविधान मूल कानुन भएको हुनाले मैले धारा 1बाट सुरुवात गरेको सजिलो होला कि भनेर त्यहाँबाट लेख्न मिल्छ, त्यो पनि मिल्छ, एकदम ठिक छ।
हजुर, संविधान संविधान मूल कानुन भन्ने भाग एक भइहाल्यो। त्यसपछि भाग दुईमा सार्वभौम सत्ता, धारा एक सर, धारा एक अनि धारा दुईमा सार्वभौम सत्ता जनतामा निहित भन्ने छ अर्को।
धारा एक, धारा एक।
त्यसै गरी मौलिक हक तथा मानव अधिकारको प्रत्याभूति भाग भनेको भाग तिनमा छ, जसमा 32वटा जति मौलिक हकको व्यवस्था गरिएका छन्। ती भए 31, सरी।
31, 31 हेर्नुहोस् है।
त्यसपछि शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको व्यवस्था छ जुन भाग सातमा छ। भाग सात, भाग आठ भन्ने छ, जुनमा सङ्घीय प्रदेशको पनि व्यवस्था गरिएको छ। तिनीहरूको व्यवस्था भयो। अरू स्वतन्त्र सक्षम न्यायपालिकाको व्यवस्था छ। न्यायपालिका सम्बन्धित 133मा छ सर्वोच्चको व्यवस्थाहरू। त्यसै गरी
भाग 11 भनिदिनुहोस्, तपाईँलाई सजिलो हुन्छ।
भाग 11 ठिक छ। त्यसरी सीमित सरकारको अवधारणा भन्ने छ, जसमा एउटा उत्तरदायी प्रतिपक्षी भन्ने थियो अघि 284 भन्ने धारा। त्यति नै याद भयो सर मलाई अहिले चाहिँ।
ठिक छ, होइन कम्तीमा यति त ध्यान दिनुभयो कम्तीमा। ल अरू चाहिँ मैले चाहिँ भोलि हामीले चाहिँ अझै यसलाई तपाईँले पढ्ने समय भोलिलाई दियो, आज हामीले अलिक टाइट भएको हुनाले पछाडितिर।
अनि यो धाराभन्दा बाहेक चाहिँ भनेको सर, धारासहितको चाहिँ अलिक याद गरेको थिइनँ।
ल होइन, सकेसम्म यो क्वेसनमा हामीले धारा लेख्न पर्छ है सबै साथीहरूलाई। यो क्वेसनमा हामीले नत्र त विशेषता जस्तो भइसक्यो नि होइन, विशेषताभन्दा त केही फरक बनाउनु पर्यो नि।
हजुर।
अघिल्ला संविधानभन्दा राम्रो छ केही छ तर कहाँ छ भनेर पनि देखाउन सकियो भने नम्बर अलि बढी आउँछ, नत्र त कमन नम्बर हुन्छ सबैलाई है त। ल एकदम हजुरलाई निकै धन्यवाद छ।
हस्।
अनि महेन्द्र सरले पनि हात उठाउनु भएको छ। लौ महेन्द्र सरलाई पालो पाइने भयो, हजुरले केही भन्न चाहनुहुन्थ्यो कि? महेन्द्र कुमार शाही सर, हजुरले माइक अनम्युट गर्न सक्नुहुन्छ।
सर नमस्ते सर।
नमस्कार हजुर।
सर, यसको PDF file पाइन्छ होला सर? यो भनेको कुरा यो
पाइन्छ सर, पाइन्छ, पाइन्छ, मजाले, मजाले पाइन्छ, यो पाइन्छ सर। म क्लासको अन्तिम पछि पठाइदिन्छु। हजुरले पहिला जान्ने बन्नु, जानेपछि हजुरले चाहिँ पक्कै पनि त्यो जान्ने र सँगै पाउने कुरा त छँदैछ, पहिले हामी जानौँ एकदमै।
सर, यो भयो सँगसँगै पढ्न र हेर्न मिल्छ। यो अनलाइनमा टाढाबाट छु सर, यो ठ्याक्कै।
ए होइन, ठिक छ सर, हजुरले पाउनुहुन्छ। हस्, धन्यवाद है।
यो प्रिन्ट आउट गरेर म सँगसँगै प्र्याक्टिस पनि गर्थेँ सर। अनि पहिले पाइदिए भए अनि पछि यसमा अध्ययन गरे भए हजुरसँगै यो गरे अलिक सजिलो हुन्थ्यो भन्न खोजेको सर।
ए गुड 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 हो, एकदम राम्रो कुरा गर्नुभयो। हामीले त्यो पनि गर्न सकिन्छ, हामीले भोलि के पढ्ने भन्ने बारेमा छलफल गर्न सकिन्छ। आज म नयाँ
अघिल्लो दिन नै सर PDF भइदिए भए सर म त्यो अनुसार अलि हेर्थेँ, अनि त्यो अनुसार अहिले हजुरले पनि फिडब्याक दिइदिए भए अलि सजिलो हुन्थ्यो सर। अहिले चाहिँ बिचमा आउने भयो सर, त्यो के हो भन्ने भयो क्या सर।
हो, गुड हो, अबको क्लासमा त्यो पनि राम्रो गरिन्छ हामीले। ल तपाईँको सुझावलाई मनन गरिन्छ।
ल हस्, धन्यवाद सर। हस्।
हस्, धन्यवाद सर। हस्, अब संविधानवादको हिसाबले देखेका समस्याहरू अब तपाईँलाई हेर्नुहोस् है। अब माथिको कुरा त संविधानवादका राम्रा पक्षहरू भनिसकियो होइन। अब भनेको अब त्यही अघिका कुराहरूलाई अलिकति क्रिटिसाइज गरिदिनु, नेगेटिभ पोइन्ट्सहरूतिर लैजानु। संविधानवाद पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छ त? छ भने छैन। किन? आरोप छ स्वतन्त्र न्यायपालिकामाथि, स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका भनिन्छ, पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन, न्यायपालिकामाथि राजनीति हस्तक्षेप बढ्दो छ भन्ने जनगुनासो छ, छैन त? छ। दलीय भागभन्डामा पदाधिकारी चयन हुँदा संवैधानिक निकाय पनि स्वतन्त्र हुन सकेका छैनन्। स्वतन्त्र संवैधानिक निकायहरू भन्छन् तर दलीय आधारमा चयन हुँदाखेरि स्वतन्त्र हुन सकेनन् भने त्यहाँ पनि आरोप छ, छैन? छ। संसदीय समितिहरू, संसदीय समितिले सरकारलाई नियन्त्रण गर्नुपर्छ। उत्तरदायी सरकार भनेको अर्थ सरकार उत्तरदायी हुनु भनेको संसदप्रति उत्तरदायी हुनु पनि हो। तर संसदीय समितिहरू आफ्नै सरकारका समितिहरू हुँदाखेरि पूर्ण रूपमा चाहिँ सरकारलाई डिक्टरसिप लगाउन सकेनन्।
त्यहाँनिर समस्या छ। राजनीति सहमतिका नाममा अनुत्तरदायी निर्णय हुनाले गर्दाखेरि चाहिँ यो पनि पूर्ण रूपमा लोकतान्त्रिक हुन सकेन कि भन्ने शङ्का छ। यो राजनीति सहमतिको दस्तावेज भन्ने राजनीतिक दलहरू नै अनुत्तरदायी हुँदाखेरि चाहिँ समस्या सिर्जना भयो। संविधानले निर्देशित गरेका उद्देश्य अनुरूप राजनीतिक राज्यका नीतिहरू पनि क्रियाशील हुन सकेनन्। आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका नीतिहरू व्यापक भए तर तिनीहरू पूर्ण रूपमा क्रियाशील हुन सकेनन्, समस्या भयो। आर्थिक स्रोत साधनको पनि समानुपातिक वितरण हुन सकेन, आर्थिक संविधानवाद पूर्ण रूपमा कार्यान्वयन हुन सकेन, समस्या। संवैधानिक परिषदमा विपक्षी दलको रचनात्मक भूमिका पनि देखिन सकेन। संवैधानिक परिषदमा विपक्षी दलको नेताहरूलाई नै भाग पुर्याइदिएपछि चुपचाप चुड्की भने जस्तै समस्या हैन लगायतका धेरै समस्याहरू देखाउन सकिन्छ। अब समाधानका उपाय त त्यसैलाई रिभर्स गर्ने हो। समाधानका उपाय हामी सिक्छौँ। राजनीतिक दलको हस्तक्षेप बढ्दो छ भनेपछि राजनीतिक न्यायपालिकामाथि राजनीतिक हस्तक्षेपलाई कम गर्न स्वतन्त्र सक्षम न्यायपालिकाको मूल्य मान्यतालाई आदर्शलाई आत्मसात गर्ने, राजनीतिक हस्तक्षेप नियन्त्रण गर्ने, योग्यताका आधारमा न्यायाधीश नियुक्त गर्ने, यही त होइन, यही तरिकाले समाधान गर्ने। संवैधानिक निकायका प्रतिनिधि चयनमा पनि योग्यता प्रणालीलाई प्रवर्धन गर्ने, संसदीय समितिका निर्देशन हुने कार्यान्वयन प्रभावकारी गर्ने। ठ्याक्कै माथिका समस्या जान्ने, समाधानका उपायहरू चाहिँ घोक्नु पर्दैन, ठ्याक्कै त्यसैलाई रिभर्स गर्ने पुगिहाल्छ। नत्र समस्या एकापट्टि देखाउने, समाधान अर्कोपट्टि देखाउने भएपछि एन्सर राम्रो नै हुन्न। त्यही भएको हुनाले यतातिर गर्ने। आजको क्लास संविधान र संविधानवादसँग सम्बन्धित थियो। केही चुनौतीहरू, चुनौती र समस्या फरक कुरा हो। चुनौती भनेको भविष्यमा गर्नु, समस्या भनेको अहिले भएन। चुनौती भनेको भविष्यमा हामी कानुनी संविधानलाई राम्रो, असल, उत्कृष्ट, प्रभावकारी बनाउने यस्ता खालका कुराहरू चुनौती हुन्। लोकसेवा पास गर्नु चुनौती हो, तर अहिले नै भर्खरै निद्रा लागेको छ, किताब कापी पाइरहेको छैन, यो चाहिँ समस्या भयो होइन। माथि समस्या लेखेको देख्नुभयो। अब यो भनेको शक्ति पृथकीकरण सन्तुलन नियन्त्रणलाई प्रभावकारी बनाउनु, यो चुनौती भयो। निष्पक्ष स्वतन्त्र आवधिक निर्वाचन गर्नु, यो चुनौती हो। समस्या हो र यो होइन, चुनौती हो। हो, राजनीति संविधानवादका हिसाबले यस्तो चुनौती छ। कानुनी संविधानवादका हिसाबले न्यायमा निर्णयमा एकरूपता ल्याउनु, मौलिक हकको उचित कार्यान्वयन गर्नु, यो समस्याको समाधानका उपाय जस्तो देखिन्छ, तर यो मौलिक, यो चाहिँ विशुद्ध चुनौतीको विषय हो। यसो हेर्दा संविधान समाधानका उपाय जस्तो देखिन्छ, तर चुनौतीको विषय हो। तपाईँले दुईवटा तपाईँले नोट पाउनुहुन्छ, एकचोटि पढ्नु होला। भोलि हामी फेरि छलफल गरौँला। आज अलि क्लास ढिला हुनाले अलि ढिलासम्म भएको छ, भोलि हामी चाँडो सुरु गरौँला। यहाँ भएका क्वेसनहरूमध्ये ल भोलि यहाँ क्वेसनहरू भयो। यो क्वेसनमा साथीहरूले चाहिँ बढीभन्दा बढी क्वेसनहरू गरेर आउनुहोस् र हामी भोलि छलफल गर्नेछौँ। यो क्वेसनमा दुईटा, कम्तीमा एकजना साथीले दुईटा क्वेसन गर्नुहोला। मैले तपाईँलाई कुनै पनि साथीलाई मैले सोध्न सक्ने भएँ, हजुरले आफूले लेखेको क्वेसन चाहिँ 1 मिनटभित्रमा पढेर सुनाउनु पर्यो र हामी कमेन्ट गर्छौँ हजुरले लेखेको कुरामा। सके तपाईँले लेखेर भिडियो नै रेकर्ड पठाउनु हुनेछ। आज हामी चाहिँ नम्बर सेयर गरेनौँ, भोलि सेयर गर्नौला। भोलिबाट क्लासमा अलि धेरै यहाँ अलि गजाङ मजाङ भएको छ। भोलि सिस्टमेटिक तरिकाले ठ्याक्कै हामी चाहिँ अलि परीक्षा मैत्री तरिकाले तपाईँले दिएको क्वेसन, यहाँ कमेन्ट गर्नुपर्ने कुरा, साथीका फिडब्याक सबै कुराहरू गरेर अलि इक्जाम मैत्री तरिकाले पढ्छौँ। अलि अझै प्र्याक्टिस अलि कम भएको छ, साथीहरू अलि बोल्नै चाहनु भएको छैन, माइक सबैको म्युट हुनु भएन है त। धेरै साथीहरूलाई अलि इक्जाम मैत्री हुन पर्यो। भोलि हामी अलि त्यसरी लैजाउँला। दुईटा क्वेसन सबै साथीले, एउटा संविधानको क्वेसनबाट, एउटा संविधानवादको क्वेसनबाट है। एउटा के क्वेसन गर्ने, धेरै साथीहरूले धेरै अलि चाहिँ नेपालको संविधान, वर्तमान संविधानले स्वीकार गरेका नवीनतम विशेषताहरू एउटा क्वेसन अलि बढी फोकस गर्नुहोस् र अर्को चाहिँ नेपालको संविधानको जुन संविधानवादका हिसाबले नेपालको वर्तमान संविधानलाई विश्लेषण गर्ने, नेपालको वर्तमान संविधानमा संविधानवादका दृष्टिले समीक्षा गर्नु, यो दुईटा क्वेसन चाहिँ हरेक साथीहरूले गरेर आउने, हरेक साथीहरूले यो क्वेसन गरेर आउने। 10-10 नम्बरको हो यो क्वेसन। भोलि बिहान, भोलि चाहिँ हामी क्लासमा यो दुईटा प्रश्नको बारेमा छलफल गरेर अर्को अगाडिको क्लासमा जानेछौँ है। ल, क्लासमा केही हजुरहरूको कुरा केही थियो भने प्लिज एकैछिन छलफल गरौँ, केही छ कि?
नभए आजलाई प्याकअप गरौँला, भोलि फेरि अलि टाइममै जुटौँला भनेर है त। त्यही गरौँला, आजलाई छुटौँ, भोलि अलि चाँडो जुटेर छलफल गरौँला है। ल, सबै साथीहरूलाई एकदमै धन्यवाद सहित आज शुभरात्रि है। हस्, धन्यवाद।